यस सभा हलमा यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वीकार्नुहोस् न्यानो स्वागत अभिवादन। र यसै गरी यस श्री अमरज्योति जनता मध्य विद्यालयको कक्षा 11-12 मा अध्ययन गर्नुहुने अत्यन्तै स्मार्ट मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आफ्नो स्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। अब कार्यक्रमको बारेमा मलाई जानकारी भए अनुसार लिसन सिंहदरबार एउटा कार्यक्रमको मिसनसहित लिड नेपाल, जो हाम्रो यसै विद्यालयका पूर्व विद्यार्थी, हुनहार विद्यार्थी, हाम्रा गौरव, उहाँको जुन एउटा अभियान र म पढेको विद्यालयलाई म यति माया गर्छु भन्ने कुरा चाहिँ उहाँले यस कार्यक्रमको यो उद्घाटन नै यहाँबाट गर्दै गर्दा त्यो झझल्को पक्कै पनि राजेन्द्र दाईको यस विद्यालयप्रतिको माया, हामीप्रतिको माया कति रहेछ भन्ने कुरो पक्कै पनि मलाई त्यो अनुभूति भएको छ, हामीलाई अनुभूति भएको छ। अब मैले धेरै बोल्न चाहिनँ किनभने म त्यति जान्दिनँ। दाईको अगाडि मैले धेरै कुराहरू नजानी नजानी बोल्नु पनि त्यति उचित हुँदैन भन्ने लाग्छ मलाई। र मैले यो कार्यक्रमको उद्देश्य र यो कार्यक्रम अभियानमा जाँदै गर्दा के उद्देश्यका साथ यो अभियान उहाँले राख्नुभयो र यसको सुरुवात उद्घाटन नै अमरज्योति जनता माध्यमबाट गर्दै हुनुहुन्छ। अब यसको बारेमा र आजको हाम्रो यो कार्यक्रम कस्तो खालको कार्यक्रम रहन्छ भन्ने बारेमा प्रश्न पारिदिनु हुन म आजका हाम्रा प्रमुख केन्द्र, प्रमुख पात्र आदरणीय व्यक्तित्व राजेन्द्र बानियाज्यूलाई म माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु। धन्यवाद।
सबै विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू, म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू लामो समय मलाई कुरेर बस्नुभयो। लिसन सिंहदरबार एउटा मिसनसहित नेपाल लिडको टिम, हामी 3 महिने अभियान 90 दिनको कार्यक्रम लिएर हिजोबाट काठमाडौँबाट निक्लियौँ। त्यो क्रममा पक्कै पनि आफू जन्मेको जिल्ला र आफू जन्मेको ठाउँ सबभन्दा प्यारो हुन्छ र यो मिसन, यो कार्यक्रम सुरु गर्ने, यसको निर्णय गर्ने निर्णयकर्ता पनि भएको नाताले सबै चिज काठमाडौँबाट आरम्भ गर्नुपर्छ भन्ने छैन। नेपाल एकीकरण पनि गोर्खा जिल्लाबाट सुरु भयो। त्यस कारणले आफू जन्मेको जन्मथलो पनि भएको कारणले यो लिसन सिंहदरबार चाहिँ गोर्खा जिल्लाबाट आरम्भ गर्ने भनेर हामीले आज भदौ 3 गतेबाट यो कार्यक्रम आरम्भ गऱ्यौँ। र यो कार्यक्रमको बारेमा तपाईँहरूलाई भन्नु अघि दोस्रो कुरा के हो भने, मैले आजको सरकार, आजको समय, आजको युग, खास गरी नेपालमा या विश्वका अन्य विभिन्न मुलुकमा पनि युवाहरूको हातमा अहिले धेरै विषयहरू गइरहेको छ। युवाहरू टेक्नोलोजी फ्रेन्डली भएका छन्, युवाहरू स्मार्ट छन्। तपाईँहरूको जेनेरेसन, तपाईँहरूभन्दा 1-2 वर्ष जेठो या तपाईँहरू जस्तै या 2-4 वर्ष जेठो मान्छेहरूले अहिले धेरै ठाउँमा एकदमै धेरै प्रगति गरेको, एकदमै धेरै चिजहरूको लिड गरेको अवस्था छ। त्यसो भएपछि यिनै विद्यार्थीहरूसँग अब देश कस्तो बनाउनु पर्छ त? जस्तै जेनजीले आन्दोलन गरेर सरकार परिवर्तन भएको छ र नेपालको इतिहासमा हेऱ्यो भने, खास गरी 2048 सालपछिको अवस्था हेर्ने हो भने सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री र धेरै साना साना मन्त्रीहरू, उमेरका हिसाबले साना साना मन्त्रीहरू हुनुभएको छ। हामीले हेऱ्यौँ भने प्रधानमन्त्रीज्यू जम्मा 36 वर्षको हुनुहुन्छ, तपाईँहरूको दाइ जस्तो। हाम्रो ठाउँबाट हेऱ्यो भने त हामीलाई यति सानो मान्छे प्रधानमन्त्री जस्तो भयो नि त। मन्त्रीहरू हेऱ्यो भने त 29 वर्षको, 31 वर्षको मन्त्रीहरू हुनुहुन्छ। उहाँहरू पढ्नु भएको छ, उहाँहरूसँग मुलुकमा केही गर्ने एउटा हुटहुटी पनि देखिन्छ। तर त्यो सँगै अहिले कमजोरी चाहिँ कहाँ देखिन्छ भने उहाँहरूसँग अनुभव भएन। एक्सपेरियन्स काउन्ट्स, अनुभव भन्ने कुरा एकदम महत्त्वपूर्ण हुँदो रहेछ। अहिले हामीले कुरा गऱ्यौँ नि, मलाई त्यति बेला बुद्धिजीलाई त्यति बेला 9 क्लासमा अप्सनल म्याथमेटिक्स र साइन्स पढाउने माधव सर अहिले पनि यो स्कुल हाँकिरहनु भएको छ नि त। त्यसो भएर बुढा पुरानालाई चाहिँ सम्पूर्ण रूपमा वृद्धाश्रममा राख्नुपर्छ, युवाको सरकार भएपछि बुढा पुराना काम छैन भन्ने कुरा पनि होइन रहेछ। अनि बुढा पुरानाले पनि यी मेरा साना छोराछोरी यिनले के गरी खान्छन् यी बच्चा बच्ची भन्ने जो शैली थियो त्यस्तो कुरा होइन रहेछ। किनभने the time is of this generation, यो अबको समय तपाईँको जेनेरेसन हो, तपाईँलाई कस्तो चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब राजेन्द्र बानियाँ एक समय यो स्कुलमा पढ्नुहुन्थ्यो, यसरी बोल्नुहुन्थ्यो, यसरी रिजल्ट ल्याउनुहुन्थ्यो, आज यति ठुलो मान्छे बन्नुभयो भन्ने मात्रै कुरा त होइन रहेछ नि त। अब तपाईँहरू ठुलो हुने कुरा रहेछ, तपाईँहरूले आफूलाई स्मार्टली प्रस्तुत गर्ने कुरा रहेछ, तपाईँहरूले अचिभमेन्ट गर्ने कुरा रहेछ। त्यस कारणले हामीले लिसन सिंहदरबारलाई चार भागमा बाँडेका छौँ। एउटा हामी जिल्ला जिल्लामा गएर त्यो जिल्लाका नेताहरू, नेताभन्दा मान्छेलाई धेरै मन चाहिँ पर्दैन, तर फेरि शासन सत्ता चलाउने काम त नेताले गर्छन्। प्रधानमन्त्री त नेता हुने मान्छे हुन्छ, चुनाव लड्ने मान्छे हुन्छ। उसलाई जिल्ला जिल्लामा गएर हामी जनताले चाहेको कुरा यो तिमी गर्छौ कि गर्दैनौ भनेर सोध्नु पर्यो। एउटा काम हामी त्यो लिसन सिंहदरबार गरिरहेछौँ। सिंहदरबार सुन, नाम पनि किन लिसन सिंहदरबार राखेको भने तपाईँहरूलाई रिप्रेजेन्ट गरेको। तपाईँहरूको जेनेरेसन चाहिँ आधा इङ्ग्लिस आधा नेपाली बोल्छ नि त। हामीलाई त खेमराज गुरुले नेपाली पढाएको एकदम शुद्ध होइन, सप्रसङ्ग व्याख्या गर भनेर पढाएको नि त हामीलाई त। तर अब तपाईँको जेनेरेसनले चाहिँ अब विद्यालय नभनेर स्कुल भने पनि भयो होइन त। अब त तपाईँहरूले चाहिँ दूरदर्शन यन्त्र भन्यो भने त बुझ्नुहुन्न, टेलिभिजन भन्नु पर्यो। त्यो भएर तपाईँहरूकै भाषालाई सापट लिएर अब हामी तपाईँहरूको बाटो हिँड्न लागेको र त्यसलाई चाहिँ लिसन सिंहदरबार एउटा गरेको। दोस्रो, हामीले तपाईँको जेनेरेसनले चाहिँ don't count all about negative things only, don't be romanticize in the negative comments. अब सकारात्मक कुरा गर्नु पर्यो र समृद्धिको यात्रा गर्नु पर्यो। There needs to have the prosperity. हामीलाई चाहिएको समृद्धि छ। आज लुइटेल स्कुलमा साइन्स पढाइ भइरहेछ, यहाँ म्यानेजमेन्ट पढाइ भइरहेछ, कम्प्युटर साइन्स पढाइ भइरहेछ, यहाँ ल्याबोरेटरी छ, सारा चिज छ र you people are here. यो समृद्धिको एउटा सूचक हो। That has to be communicated to larger mass. धेरै मान्छेलाई यो कुरा हामीले सुनाउनु पर्यो। यस्तो सुन्दर वातावरणमा, जङ्गलको बिचमा, वातावरणीय हिसाबले पनि एकदमै शान्त यो ठाउँमा यस्तो राम्रो पढाइ भइरहेछ। अब हामी let talk positive, सकारात्मक कुरा हामी गरौँ। त्यसलाई हामीले भनेका छौँ समृद्धि यात्रा, वे टु प्रस्पेरिटी होइन। त्यो अर्को कार्यक्रम हामी गरिरहेछौँ। त्यो सँगै थर्डली तपाईँको पनि ठाउँमा हामीले लोकल लेजेन्ड भनेर गाउँमा मान्छे अब मिस नेपाल गर्ने भनेको छ। मिस नेपाल कहाँ गर्ने भने काठमाडौँमा, बरु विदेशतिरबाट बसेका छोरीहरू आएर मिस नेपालमा भाग लिने, तर गाउँमा भएको ट्यालेन्ट त मिस नेपालमा गएर पार्टिसिपेट त गर्नु भएको छैन। अहिलेसम्म लुइटेल स्कुलमा पढेको या गाउँको मेरो गाउँको मिरकोट स्कुलमा पढेको या कहाँ पढेको मान्छे त मिस नेपाल त भएको छैन त। किनभने यो हन्ट गर्ने काम यहाँ पनि गर्नु पर्यो। त्यसो हुँदा we search for the local legend, जसले आफ्नै ठाउँमा बसेर केही राम्रो काम गरिरहेछ भने उसलाई अब नेसनल मिडियामा कभरेज दिनु पर्यो भनेर हामीले लोकल लेजेन्ड गरिरहेछौँ। त्यो सँगै the fourth is in a single day we do this all the thing. एकै दिनमा हामी यो चारवटै काम गर्छौँ। फोर्थ चाहिँ तपाईँको जेनेरेसनसँग इन्टरेक्सन गर्ने। मैले चाहिँ के भनेको भने खास अब मुडबरी सरले अलिकति बिगारिदिएको नाफा लिएको कुरा चाहिँ के भने मेरो अपेक्षा चाहिँ आज तपाईँहरूको मात्रै कुरा सुन्ने। तपाईँहरू यो प्रधानमन्त्रीलाई के सुनाउन चाहनुहुन्छ, तपाईँहरूभन्दा ठिक्कको दाई शिक्षा मन्त्री हुनुहुन्छ सस्मित पोखरेल, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँ चाहिँ यो देश कस्तो भएको देख्न चाहनुहुन्छ, तपाईँका दाई दिदीहरू विदेश जानुभयो, विदेश नजाने वातावरण बनाउन के भन्नुहुन्छ, तपाईँ कतिको बुवाआमा या काका काकी दाजु दिदीहरू विदेशमा हुनुहुन्छ जसले गर्दा तपाईँ दसैँमा सँगै टिका लाउन पाउनु भएको छैन, तिहारमा टिका लाउन पाउनु भएको छैन, चाडबाडमा एकै ठाउँमा बस्न पाउनु भएको छैन, बर्थडेसँगै मनाउन पाउनु भएको छैन, उहाँहरू पनि नेपालमै आएर त्यहाँ जस्तै पैसा कमाउन पाउने भए त, सक्ने भए त उहाँहरू जानुहुन्न थियो नि त। खुसी र रमाइलोले गएको होइन, उहाँहरूलाई पनि यहीँ बस्ने वातावरण बनाइदेऊ सरकार भनेर तपाईँहरू सिंहदरबारलाई, सिंहदरबार इन the sense त्यहाँभित्र पावरफुल मान्छे बस्छन् क्या, ती 16-17 जना मन्त्री प्रधानमन्त्रीहरू त्यही सिंहदरबारभित्र बस्छन्, तपाईँ हाम्रो नीति निर्माण गर्ने मान्छेहरू त्यहीँभित्र बस्छन्। उनीहरूलाई तपाईँहरूले सुनाउने भनेको तर मुडभरी सरले मलाई के भन्नुहुन्छ भने मेरो भाइ बहिनीले त आज तपाईँलाई प्रश्न सोध्ने हो भन्नुभएको छ। This is quite tough job. त्यो चाहिँ मेरो लागि गाह्रो काम हो, किनभने मेरो त अहिलेसम्मको काम, यत्रो वर्ष मैले गरेको काम त के हो, प्रश्न सोध्ने। अरूलाई प्रश्न सोध्न एकदम सजिलो हुन्छ क्या, तर आफूले एन्सर दिनु पर्यो भने needs to be more accountable, एकदम अकाउन्टेबल हुनुपर्छ होइन, करेक्ट एन्सर दिनु पर्यो। क्वेसन त सोधिन त मजा आउँछ नि त, तर उत्तर दिन गाह्रो हुन्छ। त्यसले गर्दा ऐ मुडभरी सरले भनिसक्नु भएको छ, म यही लुइन्टेल स्कुलमा पढाया हो। मलाई अहिले पनि म आज गोर्खा कार्यक्रममा पनि म भनिरहेको थिएँ, स्कुल भनेपछि मलाई लुइन्टेल स्कुल जस्तो लाग्छ। हाम्रो सपनाजीले मलाई बाटोमा सोध्दै हुनुहुन्थ्यो, यो स्कुलको नाम चाहिँ लुइन्टेल स्कुल किन राख्या भन्नुहुन्थ्यो। मैले स्कुलको नाम चाहिँ लुइन्टेल स्कुल होइन, कमनली सुन्दा हामीले भन्दा चाहिँ लुइन्टेल स्कुल भनेको, ट्रुली स्कुलको नाम चाहिँ अमरज्योति जनता मावि हो भनेर मैले उहाँलाई भन्दै आएको होइन। त्यसो हुँदाखेरिमा यही स्कुलको हस्टेलमा बसेर हामीले पढ्यौँ। बुद्धि सर र म क्लास 8बाट हामी बेन्चमेट थियौँ। बुद्धि सर एकदमै राम्रो गर्नुभयो जीवनमा, so he has become a teacher. अहिले यत्रो विद्यार्थीहरू उत्पादन गर्ने मान्छे हुनुभएको छ। हामी अलिकति उहाँ जसरी शिक्षाको क्षेत्रमा लागेनौँ, त्यसले गर्दा I became the journalist. म जर्नलिस्टसँगै बिफोर that म पनि टिचर थिएँ। मैले पनि धेरै वर्ष क्लासरुममा गएर पढाएको छु। त्यसले तर मलाई आज बोल्न सक्ने बनाएको यही लुइन्टेल स्कुलको आँगनले हो। मलाई आज देश विदेशमा मेरो नाम भएको यही लुइन्टेल स्कुलले गर्दा हो, यिनै माधव सरहरूले गर्दा हो, तपाईँ भाइ बहिनीहरूको आशीर्वादले हो। त्यसले गर्दा यो चाहिँ सो इम्पोर्टेन्ट थिङ। अब तपाईँहरूले जे सोध्नुहुन्छ तपाईँहरूलाई हाम्रो साथीहरूले माइक दिनुहुन्छ। मेरो आशा चाहिँ, मेरो तपाईँहरूलाई आग्रह चाहिँ, don't ask to me, मलाई सोधेर केही चिज हुन्न। You demand what you want from this nation. यो देशसँग तपाईँलाई के चाहिएको छ? तपाईँलाई पनि भोलि अस्ट्रेलिया, अमेरिका, जर्मनीको भिजा चाहिएको छ कि तपाईँलाई यहीँ राम्रो शिक्षा, त्यो पछि रोजगारी, तपाईँको बुवा आमा पनि यहीँ भइदिए हुन्थ्यो, हाम्रो छिमेकीको पनि त्यस्तो भइदिए हुन्थ्यो, हाम्रो बाटो राम्रो भइदिए हुन्थ्यो, होइन? के लागेको छ? So you raise your hand, you tell your name. Though if you ask any question to me also, I'll be accountable to answer. म पनि तपाईँहरूलाई उत्तर दिने प्रयास गर्छु, तर मोर देन this, त्योभन्दा बढी चाहिँ तपाईँहरूको कुरा हामीले धेरै सुन्नु पायो भने म लिएर यसलाई पोको पारेर काठमाडौँ लगेर सुनाउँछु नि त। यो हामी कार्यक्रममा खिच्छौँ, कार्यक्रमबाट हामी सुनाउँछौँ, किनभने ठुला ठुला मान्छेलाई गाउँका साना साना मान्छेले के सोच्दा रहेछन्, वास्तवमा विचार ठुलो गाउँमा बस्ने मान्छेको पनि हुन्छ र यी विद्यार्थीहरू त झन् कति स्मार्ट छन् भन्ने कुरा हामीलाई सुनाउनु पर्नेछ। सर मिसले पनि सुनाउन सक्नुहुन्छ। अब तपाईँहरूले राजनीतिक कुरा त गर्न पाउनुहुन्न होला, अरू कुरा तपाईँहरूले गर्नुहुन्छ होला। So you raise your hand, my friend will give you mic, then you speak. Alright? तपाईँहरू हात उठाउनु, तपाईँको नाम भन्नु, के भन्न मन लाग्छ एकदम खुला रूपमा खुलस्त भन्नुहुन्छ। Okay, will raise your hand.
म यस श्री अमरज्योति जनता माविको कक्षा 12मा अध्ययनरत छात्र हुँ र आज हजुर जस्तो अनुभवी पत्रकारसँग भेटेर आफ्नो प्रश्न राख्दा निकै खुसी लागेको छ र मैले हजुरलाई केही प्रश्न सोध्छु। मैले बुझेर सुनेअनुसार हजुर साइन्स पढेको मान्छे, हजुर डाक्टर वा इन्जिनियर बन्नुपर्ने मान्छे, तर हजुरले पत्रकार क्षेत्र किन रोज्नुभयो?
धेरै धन्यवाद। म यो प्रश्नको जवाफ दिन्छु। सबै प्रश्न एकै ठाउँमा राख्यो भने अहिले बिर्सिन्छ। साँच्चै छोरीले भने जस्तै म लुइन्टेल स्कुलबाट पास गर्नुभन्दा अगाडि 10 कक्षामा पढ्दा हामी 9 कक्षाबाट 83जना विद्यार्थीहरू 10 कक्षामा गएका थियौँ। अनि 10 कक्षामा गइसके पछाडि अर्धवार्षिक परीक्षा हुँदा पनि म क्लासमा फर्स्ट सेकेन्ड थर्डभित्र पढ्ने विद्यार्थी थिएँ। त्यसो भएपछि हाम्रो समयमा फर्स्ट डिभिजन ल्याउने विद्यार्थी कि डाक्टर कि इन्जिनियर हुने भन्ने चलन थियो। त्यो हुनका लागि साइन्स पढ्नु पर्थ्यो। अनि मलाई अहिले पनि एक बडो रोमान्टिसाइज हुने कुरा चाहिँ के छ भने हामीलाई यही बिल्डिङ भातिर कतै हल थियो 10 क्लासको, अनि हामीलाई अप्सनल म्याथमेटिक्स चाहिँ त्यति बेला तात्कालीन प्रले पढाउनुहुन्थ्यो, कम्पलसरी म्याथमेटिक्स गोविन्द खनाल सरले पढाउनुहुन्थ्यो। अनि मैले अप्सनल म्याथमेटिक्सको कापीको बाहिरपट्टि मेरो नाम लेखेको थिएँ, त्यहाँ मैले मेरो नाम लेखेको थिएँ डाक्टर राजेन्द्र बानियाँ। मलाई डाक्टर बन्नु थियो र लुइन्टेल स्कुलमा पढेको, त्यो पनि फर्स्ट डिभिजनको क्यान्डिडेट, बेस्ट फर्स्ट डिभिजनको क्यान्डिडेट, म डाक्टर भइहाल्छु भन्ने थियो र मैले डाक्टर राजेन्द्र बानियाँ लेखेको थिएँ।
संयोगले अहिले पनि त्यो नोट कपी मसँग सुरक्षित छ, किनभने अहिले पनि मलाई मेरो नामको अगाडि डाक्टर लेख्ने हुटहुटी बाँकी छ। म त्यसको एक कदम मात्रै पर छु। डाक्टर दुई तरिकाबाट लेख्नु पाइन्छ। सामान्यतः पिएचडी गरेकाहरूले अगाडि डाक्टर चाहिँ लेख्ने होइन, पछाडि पिएचडी लेख्ने हो। तर अब हामी कहाँ प्रचलन छ, लेख्दा पनि हुन्छ। मेडिकल डक्टर एउटा डाक्टर हुनुभयो, अर्को चाहिँ पिएचडी गरेपछि पनि डाक्टर लेख्न पाइन्छ। अब म मेडिकल डाक्टर हुने सम्भावना त रहेन, तर पिएचडी डाक्टर हुने सम्भावना अझै बाँकी भए भएर मैले पिएचडी गर्नलाई पहिला एमफिल गर्नुपर्छ हाम्रो सिस्टममा। मैले एमफिल पास गरिसकेको छु, पिएचडी इनरोल गरेको छु, अब मलाई पिएचडी पढ्न र पास हुन बाँकी छ। त्यसो हुँदा म डाक्टर हुने सम्भावना चाहिँ छ। तर त्यो जुन मेडिकल डाक्टर हुने कुरा थियो तपाईँले सुनेको हो, त्यो किन नबनेको भने फेल भएर नबनेको। यहाँबाट पास भएर गइसके पछाडि साइन्स पढ्नलाई त्यति बेला काठमाडौँ जानु पर्थ्यो। म काठमाडौँ गएँ। काठमाडौँमा 3वटा क्याम्पसमा साइन्स पढाइ हुन्थ्यो, Amrit science campus, Trichandra campus, उहाँ त्रिचन्द्र पढायो हो, अर्को पाटन क्याम्पस। म चाहिँ अमृत साइन्स क्याम्पसमा भर्ना भएँ, तर आइएससीमा मलाई ब्याक लाग्यो, ब्याक लाग्यो भने फेल भएँ। त्यस पछाडि मेरो सबै अब्जेक्टिभ टर्न ट्विस्ट भयो। अब म डाक्टर हुन सक्दिनँ भन्ने मलाई लाग्यो। मैले विषय परिवर्तन गरेँ र म स्कुलबाटै एकदम बोल्ने विद्यार्थी थिएँ, वक्तृत्व कलाहरूमा भाग लिन्थेँ। पार्टीको भातृ सङ्गठनहरूले स्कुलभित्र राजनीतिक सङ्गठन बनाएका हुन्थे, म त्यसमा पनि सक्रिय थिएँ र त्यहाँ पनि म ठुलो ठुलो भाषण गर्थेँ। त्यसले गर्दा त्यसको एउटा मात्रै फाइदा भयो मलाई, म बोल्न निर्धक्क है तपाईँ बोले जस्तो बोल्न सक्ने मान्छे भएँ। त्यो कारणले गर्दा म पछाडि पत्रकारिता अटेन्ड गरेँ अनि पत्रकार बनेँ। अहिले चाहिँ कस्तो लाग्छ भने म एकचोटि लुइटेल स्कुल आउँदा, म सरहरूको नाम भन्दिनँ, यो छेउमा 3जना सरहरू हुनुहुन्थ्यो केही वर्ष अगाडि, अलि वर्ष अगाडि, अनि उहाँहरूले मलाई भनेको शब्द थियो, राजेन्द्र डाक्टर इन्जिनियर बन्छ जस्तो लाग्थ्यो, बनेन, पत्रकार बन्यो भन्नुभएको थियो। तर अहिले त त्यस्तो भन्नुहुन्न होला, किनभने धेरै दर्शकको मायाले देश विदेशमा लुइटेल स्कुलमा पढेको राजेन्द्र बानियाँ पनि पत्रकार हुनुहुन्छ भन्ने भएको छ। मैले सिक्न त एकदम धेरै बाँकी छ, म ठुलो मान्छे बनिसकेको त छैन, तर धेरै आवाज दिन सक्ने मान्छे बनेको छु। अहिले चाहिँ खुसी लाग्छ। पुग्यो? अर्को प्रश्न। अब
सम्पूर्णमा नमस्कार। मेरो नाम फिल्मन श्रेष्ठ। म यसै अमरज्योतिको कक्षा 11 विज्ञान संकायमा अध्ययनरत छात्र हुँ र मेरो प्रश्न चाहिँ सिंहदरबारसम्म पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ, समाजको ऐना मानिने पत्रकारिता जस्तो क्षेत्र छोडेर रवि लामिछाने जस्ता व्यक्ति राजनीतिको पर्दामा देखिएका छन्। राजनीतिमा के त्यस्तो कारक तत्त्व छ जसले सबैलाई मोहित पारिरहेको छ? केवल देश विकासको चाहना मात्र होला र? त्यस्तै नेपालको परिप्रेक्ष्यमा राजनीतिमा शिक्षा आवश्यक हो कि शिक्षामा राजनीति आवश्यक? के शिक्षाभन्दा राजनीति अपरिहार्य हो र अहिलेको वर्तमान अवस्थालाई निहाल्दाखेरि? हस्त धन्यवाद।
यो एकदमै राम्रो हो। यस्तै प्रश्नहरू तपाईँहरूले सिंहदरबारलाई पठाउनुहुन्छ भनेर तपाईँहरूको हुलाकी बन्नका लागि हामी जिल्ला जिल्लामा हिँडिरहेको छौँ। नेपाल लिडको टिम बाँकीहरू 76 जिल्लामा पनि जान्छ। कक्षा 11मा पढ्ने विज्ञान संकायको हाम्रो छोराले सोधेको प्रश्न रासोपा सभापति रवि लामिछानेले पनि पक्का सुन्नुहुन्छ र उहाँले गुन्नुहुन्छ। अहिले पछिल्लो दिनमा व्यावसायिक मान्छेहरू पनि राजनीतिमा गइरहेको, तपाईँले रवि लामिछानेको मात्रै कुरा गर्नुभयो, अर्को हाम्रो एकजना मित्र पनि हुनुहुन्थ्यो पत्रकारितामा, जगदीश खरेल, उहाँ पनि अहिले राजनीतिमै हुनुहुन्छ, सांसद निर्वाचित हुनुभएको छ, योभन्दा अगाडि सञ्चार मन्त्री हुनुभएको थियो होइन। त्यसै गरेर विभिन्न पेसागत क्षेत्रका मान्छेहरू यति बेला राजनीतिमा जानुभएको छ। अब त्यो राजनीति सजिलो भएर जानुभएको हो या त्यो राजनीतिबाट बढी कमाइ भएर जानुभएको हो या राजनीतिमै गएर मात्रै देशको मुहार परिवर्तन गर्न सकिन्छ, तपाईँ जस्तो अबको जेनेरेसनलाई सुखी र समृद्ध नेपालको बासिन्दा बनाउन सकिन्छ भनेर जानुभयो, त्यो त उहाँहरूले जान्ने कुरा भयो। तर राजनीति जनताका लागि हुनुपर्छ, राजनीति आफ्नो नागरिकका लागि हुनुपर्छ। राजनीति गरेर म ठुलो गाडी चढ्छु, राजनीति गरेर म महँगो गाडी चढ्छु, म ठुलो घरमा बस्छु, म धेरै महँगो ठाउँमा सपिङ गर्छु, त्यस्तो राजनीतिलाई बनाउनु हुँदैन। त्यसकारणले राजनीतिभन्दा पनि बढी चाहिएको चिज चाहिँ शिक्षा हो। तपाईँले भनेको कुरा हिजोको दिनमा हामीले के भनेर आलोचना गऱ्यौँ भने राजनीतिमा चाहिँ पढाइ नराम्रा भएका मान्छेहरू राजनीतिमा लागे, त्यसले गर्दा उनीहरूले देशलाई राम्रै बनाउन सकेनन् भन्यौँ। अब अहिले फेरि पढाइ राम्रो भएको मान्छेहरू राजनीतिमा जाने हो कि या उहाँहरूले इन्जिनियर, डाक्टर, टिचर या अरू विभिन्न पेसामा लागेर त्यो आफ्नो व्यावसायिक क्षेत्रलाई राम्रो बनाउने हो भन्ने त छँदैछ। तर नाफाको लागि उहाँहरू राजनीतिमा गएको, काम गर्न अल्छी लाएर गएको भने चाहिँ राम्रो भएन। त्यो पनि म सिंहदरबारलाई सुनाइदिन्छु। अब अर्को प्रश्न कसको छ? खै हात उठिसक्यो? उठिसक्यो नि। लुइटेल स्कुलको विद्यार्थी हो नि, नबोल्ने मान्छे लुइटेल स्कुलको विद्यार्थी नहुन पनि सक्छ है।
सम्पूर्णमा नमस्कार, मेरो नाम विशाल। सम्पूर्णमा नमस्कार, मेरो नाम विशाल कटारिया। म यसै विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न चाहिँ सस्मित पोखरेलज्यूलाई छ। नेपाल किन आइसिटी सेक्टरमा फस्टाइरहेको छैन? विद्यालयहरूमा आजसम्म पनि किन थ्योरी बेस्ड पढाइ भइरहेको छैन? किन प्र्याक्टिकल बेस्डमा पढाइ भइरहेको छैन? अनि प्र्याक्टिकल बेस्डमा पढाइ भइरहेको छैन किनभने साथै किन AI, graphic design, video editing program जस्ता आजसम्म पनि किन विद्यालयहरूमा भइरहेको छैन? यो कुरा आवश्यक छैन र? धन्यवाद।
यो चाहिँ शिक्षा मन्त्री सस्मित पोखरेललाई पुर्याउन चाहनुभएको। अब प्रयोगात्मक शिक्षा अर्थात् सिपमूलक शिक्षा पढाउने मात्रै होइन, गराउने शिक्षा चाहियो भन्ने छ। पक्का शिक्षा मन्त्रीज्यूले यो कुरा सुन्नुहुन्छ होला। अब अर्को प्रश्न,
सरलाई नमस्कार, मेरो नाम विपिन भण्डारी, म यसै विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र। मेरो प्रश्न चाहिँ हजुरलाई रहेको छ, हजुर जर्नलिस्ट बन्नुभयो है, सायद कुन उमेरमा बन्नुभयो हजुर?
म पत्रकार बन्दा म 24 वर्षको थिएँ होला।
24 वर्ष। हजुरले अहिलेसम्म धेरै भनेर हजुरले अहिलेसम्म धेरै एक्सपिरियन्स लिनुभएछ क्या। अनि हजुरले अहिलेसम्म पत्रकारिता गर्दा गर्दै राजनीतिक दबाब त धेरै आयो होला, हो कि होइन? राजनीतिक दबाब त्यसले गर्दा हजुरलाई के पत्रकारीमा केही कठिनाइहरू आयो कि आएन? मेरो प्रश्न चाहिँ त्यही हो।
हस्, मलाई हस् म जवाफ दिन्छु। भण्डारीले चाहिँ मैले सोध्ने भन्दा असजिलो प्रश्न सोधेपछि मैले कसरी उत्तर दिने? तपाईँले भने जस्तो एक, म सुरुमै पत्रकारितामा लागेको होइन। म क्याम्पस पढ्ने सिलसिलामा चाहिँ हामीहरूको समयमा क्याम्पस पढ्न गाउँबाट खर्च पठाउन सक्ने एकदमै गाह्रो हुन्थ्यो। म एकदमै निम्नवर्गीय किसान परिवारमा जन्मेको कारणले पनि मेरो बुवा आमाले मलाई खर्च दिएर काठमाडौँमा पढ्न पठाउने अवस्था थिएन। त्यसो हुँदा म काठमाडौँ गएर साइन्स भर्ना भएपछि बोर्डिङ स्कुलमा, प्राइभेट स्कुलमा गएर पढाएर अनि मैले मेरो पढ्ने काम निरन्तरता दिएको। त्यसो हुँदा मेरो पहिलो करियर चाहिँ टिचरको करियर थियो, तर त्यो बाध्यताको हिसाबले, र मलाई पढाउन फेरि रमाइलो पनि लाग्छ। म लुइटेल स्कुल पढ्दाखेरिमा यहाँबाट गाउँ जाँदा गाउँको स्कुलमा गएर आफूभन्दा सानो क्लासका विद्यार्थीहरूलाई गएर दिनभरि पढाइदिन्थेँ। टिचरहरू खुब खुसी हुनुहुन्थ्यो। मलाई चकले लेख्न बडो मजा लाग्थ्यो। टिचरहरूलाई त्यो दिनमा खाली हुन्थ्यो, उहाँ मैले पढाइदिएपछि उहाँहरू अफिसमा बसेर गफ गर्न पाउनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो। तर पछाडि मलाई एउटा बिन्दुमा आइसकेपछि म 24 वर्षको हुँदा एउटा रेडियोले मान्छे माग्यो, अनि मैले पनि इक्जाम दिएँ, रिटर्नमा मेरो नाम निक्लियो। त्यस पछाडि मैले प्र्याक्टिकल दिएँ, त्यहाँ पनि मेरो नाम निक्लियो, इन्टरभ्यू दिएँ, त्यहाँ पनि नाम निक्लियो, र मैले रेडियो करियर सुरु गरेँ। मेरो सञ्चारकर्म चाहिँ त्यसरी सुरु भयो। तर त्यो सबैको भित्र मलाई आएको एउटा इन्सपिरेसन चाहिँ म बोल्न नै जन्म्या मान्छे हो। म धेरै मान्छेको अगाडि पनि उभिएर नडराइकन आफ्नो कुरा भन्न सक्ने, पढेको कुरा या हेरेको कुरा सम्झिएर मान्छेको अगाडि प्रस्तुत गर्न सक्ने, I contact गरेर हेरेर उनीहरूका कुराहरूलाई जवाफ दिन सक्ने, मानिसहरूलाई पिन ड्रप साइलेन्स राखेर बोल्न सक्ने म छु जस्तो मलाई लाग्थ्यो। त्यस कारणले म पत्रकारितामा गएर सफल हुन्छु जस्तो लाग्यो। अनि मैले पत्रकारिता त्यसपछि पढे हो, सुरुमै पत्रकारिता पढेको होइन। र तपाईँले भने जस्तै म जब पत्रकारितामा लागेँ, सञ्चारकर्ममा लागेँ, मेरो स्पेसलाइजेसन नै भन्नुपर्छ होला त्यसलाई, मेरो विशिष्टीकृत, मसँग भएको मध्येको विशिष्टीकृत क्षमता चाहिँ म अन्तर्वार्ताकार हो। हुन त म नेपाल लिडको आजको दिनमा चेयरम्यान हो, त्योभन्दा अगाडि म हिमालय टेलिभिजनको चिफ एडिटर थिएँ। तर मलाई धेरै दर्शकले चिन्ने र जान्ने चाहिँ एउटा कुशल अन्तर्वार्ताकार, कतिले कतिले एकदम नेताको घाँटी समात्ने ट्याक ट्याक रोक्छ होइन, मजा आउँछ भन्ने हिसाबले त्यो जे होला म प्रयास गरिरहेको मान्छे छु। तपाईँले भने जस्तो म धेरैजसो अन्तर्वार्ता नेताहरूसँग, राजनीतिक दलको नेतासँग गर्छु। यो राजनीतिक दलको मान्छेको बानी चाहिँ कस्तो हुन्छ भने अर्कोको नेतालाई सोध्यो भने चाहिँ क्या खतरा पत्रकार, गजब सोध्यो, ठौदियो नि भन्छ। अनि उसको नेतालाई त्यस्तै सोध्यो नि यो त खत्तम रहेछ नि भन्छ होइन। अनि त्यो अन्तर्वार्ता दिने नेता चाहिँ अलि सजिलो जस्तो लाग्यो भने चाहिँ खुब खुसी हुन्छ, अलि असजिलो जति लाग्यो भने चाहिँ पछि रिसाउँछ, बाटोमा भेट्दा पनि नबोल्ने खालको पनि हुन्छ।
र तपाईँले भने जस्तै कतिपय बेलामा खास गरी रिकर्डेड इन्टरभ्यू भयो भने अनि त्यो हटाइदिनु पर्यो, त्यसमा तपाईँले राखेको टाइटल सचाइदिनु पर्यो, अर्थात् तपाईँलाई हामी केही हेर्छौँ हेर्छौँ भने दुइटै कुरा होला नि त, अनि त्यस्तो कुराहरू पनि आउँछ। तर धेरैलाई थाहा छ यो राजेन्द्र बानियाँ भन्ने जन्तु लुइटेल स्कुलमा पढ्या हो, त्यो पानी नपर्ने रातो माटोमा हुर्केर आयो, त्यसले गर्दा यो रुखो छ, यो भनेको पनि मान्दैन, यो झन्ड पनि छ, यसले जे सोध्यो सकेसम्म यसको अन्तर्वार्तामा नजाउँ, गइसकेपछि सोधेको जवाफ दिउँ, पछि दबाब दियो भने यो ठिटा मान्दैन भन्ने उहाँहरूलाई एकदम राम्रोसँग थाहा छ। त्यो भएर त्यस्तो दबाब खतरा त्यस्तो केही छैन, म आफ्नो कर्म आनन्दसँग गरिरहेको छु।
नमस्कार, मेरो नाम रविना रम्तेल। म यसै विद्यालयमा कक्षा 12 मा अध्ययनरत छात्र। मेरो प्रश्न यस अन्तर रहेको छ, अहिलेको समयमा सामाजिक सञ्जाल अपरिहार्य भएको छ, तर सामाजिक सञ्जालको बढ्दो प्रयोगले पत्रकारितालाई फाइदा बढी भएको छ कि चुनौती?
Thank you very much. एकदम कसैले सोधोस् भन्ने प्रश्न हो यो, र यो विषय तपाईँहरूकोमा एकदम कम्युनिकेट गर्नुपर्छ, तपाईँहरूलाई भन्नुपर्छ भन्ने मलाई लागेको थियो। तपाईँ हामीले आजको दिनमा सुन्नुहोस् ल, यता साइड टक गर्न पाइँदैन। सामाजिक सञ्जाल भनेर तपाईँहरूले फेसबुक चलाउनुहुन्छ, तपाईँहरू इन्स्टा चलाउनुहुन्छ, तपाईँहरू स्न्याप चलाउनुहुन्छ, कतिपयले टिकटक चलाउनुहुन्छ। अर्थात् हाम्रो जेनेरेसनले लिङ्कडिन चलाउँछ, या हामी एक्स चलाउँछौँ, या कम्युनिकेसन गर्नको लागि वाट्सएप चलाउँछौँ, भाइबर चलाउँछौँ। तर समग्रमा आज तपाईँ हामी हाम्रो घरमा केही पनि नपढ्नु भएको आमाले या बुवाले पनि आजको दिनमा सामाजिक सञ्जाल चलाएर हुनुहुन्छ। त तपाईँहरूले एकदम ध्यान दिनुपर्ने र सबैलाई कम्युनिकेट गर्नुपर्ने कुरा के हो भने त्यो सामाजिक सञ्जालमा तपाईँले लेखेको, सामाजिक सञ्जालमा तपाईँले बोलेको, सामाजिक सञ्जालमा तपाईँले कमेन्ट गरेको कुरा तपाईँलाई यो त मैले सामाजिक सञ्जालमा लेख्या त हो नि, एकछिन उडिहाल्यो नि जस्तो लाग्छ। होइन, यो त it's recorded one. जस्तै तपाईँले केही चिज गुगलमा हाल्नुभयो, त्यो गुगलको आफ्नो एउटा सेन्ट्रल स्टोरेजमा गएर बस्छ। तपाईँले फेसबुकमा केही चिज हाल्नुभयो, फेसबुक बनाउँदाखेरिमा तपाईँको चाहिँ इमेल आइडी माग्छ नि, त्यो भनेको तपाईँको सबै चिज गएर कसै कहाँ रेकर्ड भएर बसेको छ। तपाईँले मैले चाहिँ मेसेन्जरमा एउटा फलानालाई यसरी थर्काइदिएँ, मुख छोडिदिएँ भन्नुहुन्छ नि, तपाईँले त उसलाई मात्रै भने उसले मात्रै हेऱ्यो होला जस्तो तपाईँलाई लाग्छ, तर तपाईँले लेखेको कुरा रेकर्डेड भएर बस्या हुन्छ। हेर्नु त, म हिजो मात्रै पनि एउटा घटनाको बारेमा सुन्दै थिएँ, उसको कल डिटेल निकाल्ने, कल हिस्ट्री निकाल्ने भनिरहेको थियो नि। तपाईँले 2 वर्ष 5 वर्ष अगाडि कसैलाई केही फोनमा भन्नुभएको रहेछ भने त्यो पनि रेकर्ड आउँछ। तपाईँले मेसेजमा कसैलाई केही कुरा लेख्नु भएको रहेछ भने त्यो डिलेट हुँदैन। Once you have written is written, it's never it's deleted. तपाईँले त्यहाँ डिलेट थिचेर डिलेट भयो भन्ने अर्थ नमान्नु होला। कहिलेकाहीँ हामी रमाइलोको लागि साथीले केही चिज माग्यो, सपोज हामीले कुनै एउटा चाहिँ अलिकति भल्गर टाइपको फोटो हामीले साथीलाई पठाइदियौँ, त्यो त उसलाई मैले डिएम गरे हो नि त, मेसेजमा पठा हो नि त भन्छ मलाई, तर त्यस्तो हुँदैन। त्यो जहाँ हेरिनु हुँदैन थियो त्यो ठाउँमा हेरिन्छ। चाहेको बेलामा कसैले पनि त्यो कुरा बाहिर ल्याइदिन सक्छ। त्यसो भएर सामाजिक सञ्जाल आजको दिनमा तपाईँले सही प्रयोग गर्दाखेरिमा त्यो वरदान हो, तर धेरै अर्थमा यो आजको दिनमा अभिशाप हो। आज सामाजिक सञ्जालले तपाईँको समय त बर्बाद गरेको छ। म यहाँ बसिरहेको छु, अहिले पनि मेरो मनमा ला फेसबुकमा केही आयो कि, मेसेन्जरमा केही आयो कि, वाट्सएपमा मेसेज आयो कि, युट्युबमा के आयो होला, टिकटक कसले बनायो होला, यो जम्मैले तपाईँको एटेन्सनलाई के गरिरहेछ, त्यसलाई भत्काइदिइरहेछ। अब तपाईँ धैर्यवान हुनुहुन्न, तपाईँ अब एउटै चिजमा दिलचित्त लाएर काम गर्ने हुनुहुन्न। सफलताको लागि सबभन्दा मेजर कुरा भनेको डेडिकेसन भन्छ, डेडिकेसन। तर तपाईँको डेडिकेसनलाई यसले के गरिरहेछ, डिस्कन्टिन्यू गरिदिरहेछ। तपाईँ म त पढेको पढै छु, म त पढेको पढै छु, तर मेरो नम्बर धेरै आइरहेको छैन, मैले पढेको कुरा सम्झिरहेको छैन भन्नुभएको छ। किन भने तपाईँको ध्यान आजको दिनमा सम्भवतः सामाजिक सञ्जालले डिस्ट्र्याक्ट गरिरहेछ। त्यो यति धेरै चिज तपाईँको लागि छोड्दै फेरि त्यो सामाजिक सञ्जालको अल्गोरिदमको एउटा फर्मुला हुन्छ। तपाईँले मानौ झुक्किएर एउटा केही नराम्रो कुरा टाइप गर्नुभयो र त्यो हेर्नुभयो भने अब त्यो सबै त्यही मात्रै आइरहन्छ। तपाईँले आफ्नो टिचरको अगाडि, आफ्नो बुवा आमाको अगाडि, आफ्नो आफन्तको अगाडि, इनकेस अब फेसबुक या त्यो गुगल खोलेर चाहिँ केही टाइप गर्नुभयो भने तपाईँले के हेर्नु भएको थियो पहिला त्यो सबै देखिन्छ। अब उसले तपाईँलाई गर्ने विश्लेषण त चेन्ज भइहाल्यो नि, ला यो त यस्तो चिज पो गर्दो रहेछ, कस्तो नराम्रो भयो।
तपाईँले गरेको जम्मै राम्रो कुरालाई उसले सम्झिएन, खालि एउटा नराम्रो कुरालाई चाहिँ के गर्यो, नोट गर्यो र तपाईँलाई सधैँ त्यही कुरा भन्नु सक्छ, होइन? अलिक अगाडि एकजना मन्त्रीज्यूको त्यस्तै आयो, कोही मान्छे चाहिँ उहाँसँग कुरा गर्न आयो, कुरा त उहाँले गर्नुभयो, यो प्राइभेट टक हो भनेर, तर पछाडि के भइदियो, त्यो लिक भइदियो। हेर्नु त, त्यत्रो बढिया मन्त्री भए मान्छे के भयो? त्यसले गर्दा सामाजिक सञ्जाल तपाईँको प्राइभेट डिभाइस होइन, यो पब्लिक डिभाइस हो। यहाँ तपाईँले प्राइभेट कुरा गर्न सक्नुहुन्न। यसलाई तपाईँले फेरि अर्को कुरा, तपाईँले कसैलाई लेख्दा तपाईँलाई खुब मजा आउँछ नि, तर तपाईँलाई नै लेखिदियो भने चित्त दुख्छ। यस्तो दोहोरो कुरा गर्नु हुँदैन। मलाई कसैले केही भन्दा जति नराम्रो लाग्छ, मेरो साथीलाई या मेरो आफन्तलाई, मेरो शत्रुलाई नै पनि कसैले केही भने उसलाई पनि त्यति नै नराम्रो लाग्छ होला। त्यो कुरा तपाईँहरूले रियलाइज गर्नुपर्छ। तपाईँहरूको जेनेरेसनले त यो टेक्नोलोजीलाई मिसयुज गर्नै हुँदैन। म हिजो मात्रै कुरा गर्दै थिएँ, टेक्नोलोजीमा राम्रो काम गरेको मान्छेहरूले अहिले महिनामै 3 लाख, 3.5 लाख, 4 लाख रुपियाँ कमाउँदो रहेछ। तर यसलाई मिसयुज गरेको मान्छे चाहिँ साइबर पुलिस कहाँ गएर बस्नुपर्छ। हेर्नु त, कुरा त्यही हो नि, त्यो खुकुरीले या त्यो चुलेसीले तरकारी काट्यो कि औँला काट्यो, कुरा त्यहाँनिर छ। त्यसो त हामी पत्रकारलाई पनि आजको दिनमा यो सामाजिक सञ्जाल it has come a big challenge, हामीलाई पनि यो बिग च्यालेन्ज भएको छ। के भन्छ भने मैले कुनै कुरा भने भने होइन त्यो त होइन रहेछ नि भन्छ, अनि होइन त्यही हो भने नचाहिने कुरा मैले अहिले भर्खर फेसबुकमा हेरेको यस्तो पो रहेछ, फलानु ठाउँमा दुर्घटना भएर 4 जनाको मृत्यु भयो भनेर नेपालले या कुनै मिडियाले न्युज दियो भने ऊ के भन्छ, 6 जना मरिसके 4 जना भनेर बस्नु भएको छ भन्छ। अनि कहाँ मरे त 6 जना भने फेसबुकमा आइसक्यो। हेर्नु त, न्युज फेसबुकबाट लिने हो र त्यसलाई मान्छे मरेको कुरा पनि बढाएर भन्ने हो र जिउँदो मान्छेलाई पनि मारिदिने हो त? बरु अहिले 4 भनेर पछि डक्टरले भेरिफाई गरेपछि 6 भन्दा राम्रो हुन्छ होला नि त। हामीलाई पनि त्यो समस्या भएको छ। त्यसो हुँदा मेरो तपाईँहरूलाई मैले अलि लामो यो विषयमा भनेको चाहिँ टिचरहरूलाई पनि अहिले एकदम धेरै गाह्रो भएको छ। तपाईँ विद्यार्थीहरूले स्कुलमा मोबाइल लिएर आउने अथवा मोबाइललाई मिसयुज गर्ने, mobile for what purpose you use. हेर्नु त अहिले त कति सजिलो पनि छ तपाईँले राम्रोसँग प्रयोग गर्ने भने। तपाईँ अडियोमा मलाई यो यो विषय बनाइदेऊ भन्नुहोस्, एआईले बनाइदिन्छ। त्यसलाई अब तपाईँको क्रिएटिभिटी युज गर्नुहोस् न, उसले फाउन्डेसन बनाइदिन्छ। त त्यही एआईले लेखेको चाहिँ ल्याएर टिचरलाई एन्सर कपी दिएपछि त तपाईँको जिन्दगीभरि प्रगति हुँदैन नि। त्यसो भएर प्रविधि सामाजिक सञ्जालको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। यो 1 to 1 formula use गरौँ, एकले एकजनालाई भन्दै जाउँ। त्यसो भएपछि it multiplies, it amplifies र एउटा समय आउँछ। हेर्नु त अहिले अमेरिका लगायतका विभिन्न देशले त कतिपय सामाजिक सञ्जाल प्लेटफर्मलाई त रेस्ट्रिक्ट गरेका छन् नि। त्यो राम्रो भएको भए, त्यसको राम्रै राम्रो भए भए उनीहरूले त्यसो गरेर हामीतिर मात्रै पठाइदिन्थे त। तपाईँहरूले बुझ्नुपर्छ ल। ओके, अब अर्को
नमस्कार, मेरो नाम अनिल कार्की। म यसै विद्यालयको कक्षा 12मा अध्ययनरत छात्र। मेरो प्रश्न यस प्रकार रहेको छ। यस श्री अमरज्योति जनता माविको तपाईँ पूर्व विद्यार्थी भएको नाताले वर्तमान विकास अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? र अर्को प्रश्न, आगामी दिनमा यस श्री अमरज्योति जनता माविको समग्र विकासका लागि तपाईँको मुख्य सुझाव के के रहेका छन्? धन्यवाद।
यो चाहिँ म सुझाव मात्रै भन्न सक्छु होला, सुझाव पनि हेड सरले धेरै मान्नु नहोला। मैले अस्ति भर्खर पढाएको, मैले नम्बर दिएर त यो पास भएको, अनि अहिले मलाई सुझाव दिने भन्ने पनि लाग्न सक्छ, तर यो मौकाको प्रयोग त मैले गर्न पर्यो नि त, प्रश्न आएको थियो भन्ने अर्थमा होइन। यो अमरज्योति या हामीले अब गभर्मेन्ट स्कुल भने चाहिँ यो चाहिँ सबैको लागि स्कुल हो। प्राइभेट स्कुल भने चाहिँ सेलेक्टिभ पपुलेसनका लागि हो। आज पनि तपाईँले हेर्नुभयो भने टोटलमा हामीसँग 90 लाखको हाराहारी विद्यार्थी छ, तर त्यसको 22 देखि 27% विद्यार्थी मात्रै प्राइभेट स्कुलमा जान्छ र जो आर्थिक रूपमा सम्पन्न छ ऊ प्राइभेट स्कुलमा जान्छ। गभर्मेन्ट स्कुलमा हाम्रो लुइटेल जस्तो स्कुलमा आउने त कम्पेरिटिभली राम्रो पढ्ने तर आर्थिक अवस्था कमजोर भएकोहरू हो नि त। उनीहरूका लागि चाहिँ we need to cater better education, उनीहरूलाई हामीले एकदम बेटर एडुकेसन क्याटर गर्न जरुरी छ। त्यसमा पनि लुइटेल स्कुल त पहिल्यैबाट यसको हिस्ट्री तपाईँले हेऱ्यो भने हामी त चामल बोकेर आएर, चामल किनेर होइन नि, घरबाट चामल बोकेर आएर, गुन्द्रुक बोकेर आएर, ढिके नुन बोकेर आएर, घिउ बोकेर आएर, तपाईँ चाहिँ दाल बोकेर आएर अनि दाउरा आफै चिरेर त्यसरी बसेर हामीले पढ्या हो। तपाईँहरूलाई अहिले एकजना हामीलाई प्रश्न सोध्ने राइगनासबाट आएको विद्यार्थी हुनुहुन्छ जस्तो लाग्छ मलाई, लमजुङबाट होइन। अहिले फेरि लुइठेलमा विभिन्न ठाउँबाट गाडीमा या यहीँ बसेर पढ्ने विद्यार्थीहरूको आवागमन सुरु भएको मलाई थाहा छ।
हामीहरूको समयमा त तपाईँ यो इमेजिन, पर्साको ठोरीबाट, चितवनको ठोरी त्यो जुन पर्सासँग जोडिया छ, त्यहाँबाट विद्यार्थी यहाँ पढ्न आउनुहुन्थ्यो। भक्तपुरबाट यहाँ इन्ट्रान्स इक्जाम दिन आएको हामीलाई थाहा छ। लमजुङबाट त एकदम धेरै विद्यार्थीहरू आउनुहुन्थ्यो, पाल्पाबाट पनि यहाँ विद्यार्थी आउँथे। भनेको यति टाढा टाढाबाट विद्यार्थीहरू आएर यो लुइटेल गाउँको, बोरा गाउँको, लुइटेल गाउँको, अर्चलेको, ठकुरी गाउँको, यता पुतली खेतपट्टि, तल्लो भन्ज्याङपट्टि, यता जैसीटारपट्टि, यो सबैतिरको घरमा चाहिँ त्यो साइडपट्टिको काठले बारेर, फलेकले बारेर कोठा बनाइदिने, त्यहाँ एउटा खाट हालिदिएपछि आम्दानी भयो, कोठा भाडा तिरिहाल्यो नि होइन। त्यस्तो प्रकारको आम्दानीको स्रोत थियो। साग बिक्री हुन्थ्यो, मुला बिक्री हुन्थ्यो, भन्ज्याङमा ग्लुकोज बिस्कुट बिक्री हुन्थ्यो, चिया र बिस्कुट खान यस्तो दौडादौड हुन्थ्यो। त्यो समयबाट बनेको र त्यो एउटा विरासत बोकेको लुइटेल स्कुल हो है। तपाईँले सोध्दै गर्दा यो स्कुलको 2026 सालदेखि 34 सालसम्म 14 जना मान्छे त एसएलसीमा बोर्डमा मात्रै परेका छन्, बोर्ड फर्स्टदेखि बोर्ड 10सम्म। त्यस्तो विरासत भएको स्कुल हो। तर बिचमा स्कुलमा राजनीति घुस्यो। राजनीति पनि सिकाउने चाहिँ फेरि लुइटेल स्कुलकै टिचरहरू हो, उहाँहरूले सिकाउनु भयो, तर पछाडि त्यसको बुमऱ्याङ उहाँहरूलाई नै भयो। पछि उहाँहरूले रियलाइज पनि गर्नुभयो होला जस्तो लाग्छ, स्कुलभित्र राजनीति गर्नु हुँदो रहेछ भन्ने कुरा उहाँहरूले पनि सिक्नुभयो होला। अब तपाईँहरूको टाइममा त यहाँ सर म्यामहरू हुनुहुन्छ, मेरो आदरणीय हुनुहुन्छ, तर म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू चुनावको दिनमा भोट हाल्ने तपाईँहरूको अधिकार हो, तर विद्यार्थीलाई तपाईँहरूले कुनै पनि तपाईँको आस्थाको आधारमा मेनिपुलेट गर्न पाउनुहुन्न, गर्नुहुन्न। तपाईँहरूले विद्यार्थीलाई असल कसरी बनाउने, देश एउटा मात्रै राजनीति गर्नुहोस्, त्यो भनेको विद्यार्थीको असल भविष्य कसरी बनाइदिने। सफल तपाईँहरूले बनाइदिनु पर्दैन, असल भयो, राम्रो बाटो हिँड्यो भने ऊ सफल भइहाल्छ। सफल हुनु ठुलो कुरा होइन, असल हुनु ठुलो कुरा हो। हामीहरूको समयमा जुन डिसिप्लिनको साथ पढाइन्थ्यो, हामी टिचरहरूसँग डराउँथ्यौँ, टिचरहरूसँग बोल्न पनि हामीलाई गाह्रो लाग्थ्यो। तर अहिले चाहिँ तपाईँहरू बोल्नु चाहिँ पर्छ। हाम्रो चाहिँ त्यति बेलाको कमजोरी रहेछ। राम्रो कुरा तपाईँहरूले सोध्नुपर्छ, इन्टरेक्टिङ हुनुपर्छ। तर लुइटेल स्कुललाई मेरो आफ्नो बुझाइ चाहिँ एकचोटि let take back to the history. तपाईँले सोध्नु भएको छ नि कस्तो लुइटेल स्कुल अब हुनुपर्छ, हिजो इतिहासको त्यो लुइटेल स्कुल बन्नुपर्छ फेरि। त्यो शान, त्यो मान, त्यो अट्र्याक्सन लुइटेल स्कुलमा बन्न सक्छ। अहिले पनि 700 प्लस विद्यार्थी यहाँ पढिरहेछन्, साइन्सको पढाइ भइरहेछ, म्यानेजमेन्टको पढाइ भइरहेछ। तपाईँहरूको पढाइ थप राम्रो बनाउनु पऱ्यो, मलाई खुसुक्क भन्नु न के के मैले भन्नुपर्छ उहाँहरूलाई, म त्यो पनि भन्छु नि। मेरो ठाउँबाट मैले के कन्ट्रिब्युट गर्नुपर्छ म त्यो गर्न पनि सहयोग गर्न तयार छु। तर यो स्कुललाई हामीले राम्रो बनायौँ भने सस्तो पैसामा तपाईँ काठमाडौँ जानु परेन, चितवन जानु परेन, पोखरा जानु परेन, यहीँ पढ्न पाइयो भने तपाईँ बुवा आमाले पकाएको खाना खाएर होइन यहाँ पढ्न पाउनुहुन्छ। र मलाई त आशा छ यो स्कुलको नाम अमर ज्योति हो, यो ज्योति, यो स्कुलको ज्योति सधैँ अमर छ।
नमस्कार, मेरो नाम अस्मिता रम्तेल, म यसै विद्यालयमा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्नहरू यस प्रकार रहेको छन्। हजुरको जीवनको सबैभन्दा ठुलो सङ्घर्ष र सिकाइ के रहेको थियो? सङ्घीयता आएपछि भ्रष्टाचार बढ्यो कि घट्यो? स्थानीय सरकारलाई कसरी जवाफदाही बनाउन सकिन्छ सर? धन्यवाद।
तपाईँले मलाई तिनवटा प्रश्न सोध्नु भएको छ होइन। एउटा चाहिँ तपाईँको जीवनको सबभन्दा ठुलो सङ्घर्ष के हो भन्नुभएको छ। अहिले मैले जीवनको ठुलो सङ्घर्ष यो हो भनेर त्यसलाई आकार दिन हुँदैन, किन अझै सङ्घर्ष बाँकी छ, अझै योभन्दा दुःखको दिन पनि आउन सक्छ। तर मलाई एकचोटि फर्केर हेर्दाखेरिमा चाहिँ अहिलेसम्मको दुःखको दिन हेऱ्यो भने चाहिँ मानिसको जीवनको सङ्घर्षको क्षणमा सबभन्दा गाह्रो कुरा भने आर्थिक कुरा रहेछ, सबभन्दा आर्थिक कुरा रहेछ। अनि त्यो आर्थिक कुराले धेरै इच्छाहरू चाहिँ पुरा गर्न सक्ने कि नसक्ने भन्ने कुरालाई चाहिँ त्यसले तान्दो रहेछ होइन। अनि एउटा उमेरमा, तपाईँको उमेरमा तपाईँलाई त तपाईँको बुवा आमासँग पैसा छ कि छैन त्यो मतलब छैन नि त, तर साथीले लगाए जस्तो लाउन पाए हुन्थ्यो, साथीले खाए जस्तो खान पाए हुन्थ्यो, साथीले हेरे जस्तो सिनेमा हेर्न पाए हुन्थ्यो, अर्थात् साथीले बोके जस्तो मोबाइल बोक्न पाए हुन्थ्यो। जे तपाईँलाई लाग्छ मलाई पनि त्यस्तो लाग्थ्यो। तर मेरो अभिभावकहरूको यो कुनै पनि क्षमता थिएन। म चाहिँ कलेज पढ्दाखेरिमा चाहिँ दिउँसो 1 बजेपछि दुईवटा मध्ये एउटा काम गर्थेँ कि कोही साथी खाजा खाने जाने कुरा गर्दैछ भने त्यसको नजिक नजिक हुन्थेँ र कति बेला उसले खाजा खान जाउँ भन्छ होला भन्ने कुर्थेँ, या अब आज कसैले बोलाउँदैन भन्ने थाहा भयो भने म कोठातिर जान्थेँ र पानी खान्थेँ। किनभने गोर्खाबाट पैसा पठाएर मैले चाहिँ खाजालाई पनि पुर्याउन सक्ने अवस्था थिएन। जस्तै अर्को मलाई एकदम सम्झिने कुरा चाहिँ काठमाडौँ एकदमै चिसो ठाउँ हो।
पुस माघमा काठमाडौँमा एकदमै चिसो हुन्छ। त्यति बेला मलाई मेरो पेरेन्ट्सले जाकेट किन्न भनेर दिएको पैसाले मैले एउटा जाकेट किनेँ भने त्यो हप्ताको 6 दिन लाउन सम्भव छैन नि त। त्यसो भएपछि मैले एउटा हाफ स्वेटर किनेँ अनि एउटा ट्र्याक सुट किनेँ, त्यसले गर्दा ट्राउजर पनि भयो, माथि जाकेट पनि भयो नि। तर मलाई के थाहा भएन भने त्यो एकदम पातलो हुन्छ भन्ने थाहा भएन नि त। काठमाडौँमा त पुस माघमा एकदम चिसो हुन्छ क्या। तर मैले त्यो पुस माघको जाडो पनि त्यो हाफ स्वेटर लाएर कहिले कहिले त्यो ट्र्याक सुटको ट्र्याक माथि ज्याकेट मात्रै लाएर पनि काटेको छु। धेरै दिनसम्म तपाईँ दाल र भात मात्रै, तरकारी किन्ने पैसा छैन, त्यो मात्रै खाएर पनि मैले समय काटेको छु। तर त्यो सबै चिज दिन आज सम्झिँदा त्यो सङ्घर्षभन्दा पनि मेरो लागि चाहिँ त्यो एउटा विद्यालय थियो। त्यो चाहिँ किताबको पानामा नलेखिएको शिक्षा थियो। त्यो शिक्षाले मलाई आज यहाँ पुर्याउन मद्दत गर्यो। सम्पत्ति धेरै पैसा भएर मात्रै मान्छे खुसी हुने होइन। आज मलाई चाहिँ म साथी नै जम्मा गरेर खाजा खुवाउन सक्ने भएको छु नि। आज म एकैचोटि 10-20 जोर लुगा किन्न सक्ने पनि भएको छु नि। तर लाउने त एकै जोर हो नि त, खाने त त्यही फेरि नि त्यही गोर्खा बजारमा गएर सिङ्गडा खान पाए कस्तो मजा हुन्थ्यो, फेरि त्यही जेरीपुरी खान पाए कस्तो मजा हुन्थ्यो। यहाँ स्कुलमा त्यति बेला बाकसमा एकजना दाइले त्यो भित्र त्यो ऊ हालेको के भन्छ त्यो चामलको पिठोबाट बनाएको, मलाई नाम त आउँदैन, त्यो पुवा हालेको, त्यस्तो के ल्याउनुहुन्थ्यो, त्यो किनेर खानेकुराका लागि लुछाचुँडी हुन्थ्यो। गुरुआमाले हामीलाई 20 रुपियाँ पैसा दिनुहुन्थ्यो, के अरे 100 रुपियाँ, 100 रुपियाँमा हामी 20 पुरिया बिस्कुट किनेर ल्याउँथ्यौँ हस्टेलमा। अनि एउटा एउटा बाँडेर चाहिँ ग्लासमा चिसो पानी हाल्यो, अनि त्यसमा त्यो बिस्कुट हाल्यो, घोल्यो, अनि हामी यसरी खायो, त्यो चम्चा चम्चा छैन। त्यस्तो धेरै प्रकारको अभाव र त्यो सङ्घर्ष गर्दै गर्दै यहाँ आएको। तर मैले तपाईँले सोधेको चाहिँ मैले एकदम धेरै फेलरहरू भोगेको छु क्या। जस्तै आइएससी स्कुलै पढ्दा पनि भोगेको छु, माधव सरलाई थाहा छ। मलाई चाहिँ क्लास 10मा पढ्दा स्कुलले रेस्ट्रिक्टेड गरेको थियो। क्लास 10मा पढ्दा पोलिटिक्स गरेको भनेर मलाई स्कुलले रेस्ट्रिक्टेड गरेको थियो। पछाडि सरहरूलाई मेरो पेरेन्ट्स आएर अनि उहाँले कन्भिन्स गरेपछि र मैले अब म पोलिटिक्स गर्दिनँ भनेर कान समातेपछि स्कुलले मलाई फेरि पढ्ने अवसर दियो। अनि मैले राम्रोसँग पढेँ र मैले के थाहा पाएँ भने राजनीति गर्नुपर्छ भनेर सिकाउने टिचरबाट चल्दैन। अनि विद्यार्थीले राजनीति गरेर बस्यो र आफ्नो पढाइ बिर्स्यो भने उसको भविष्य बन्दैन। मैले बेलामा थाहा पाएँ नि, त्यस पछाडि मैले राम्रोसँग पढेँ होइन। स्कुलमा पनि त्यस्तो भयो, कलेजमा तपाईँले भनिहालेँ, फेरि गएर कलेजमा पनि उही पुरानो रोग लगाइहाल्यो राजनीति गर्ने, अनि आइएससी फेल भएँ नि, त्यसले गर्दा डाक्टर हुन पाइनँ। तर त्यो पछाडिको दिनमा चाहिँ जति आर्थिक सङ्घर्ष गरे पनि मैले मेरो करियर चाहिँ महत्त्वपूर्ण हो, मैले केही कन्ट्रिब्युट गर्न मेरो परिवारलाई, मेरो बुवा आमालाई, यो समाजलाई केही गर्नुपर्छ, म त्यसका लागि आफू बन्नुपर्छ भन्ने कुरा मैले रियलाइज गर्दै गएँ। ती सबै दुःख चाहिँ अहिले सिकाइ हो जस्तो लाग्छ। अहिले त्यो सम्झिएर चाहिँ मैले यति ठुलो चिज गरेको थिएँ भने म तपाईँहरूलाई दुःख दिन चाहन्न। तपाईँहरूले पनि केही अप्ठ्यारो आयो भने let take it, it's your lesson, it's your examination, you have to pass it. त्यो पास गर्नुपर्छ एउटा। दोस्रो, तपाईँले चाहिँ यो सङ्घीयता आएपछि भ्रष्टाचार बढ्यो कि घट्यो जे भन्नुभएको थियो, यो सङ्घीयता र भ्रष्टाचारको कुनै हाडनाता पर्दैन। यो सङ्घीयता अगाडि पनि भ्रष्टाचार थियो, अहिले पनि भ्रष्टाचार छ। र भ्रष्टाचारको कुरा के भने हामी के भन्छौँ भने नेपालमा मात्रै भ्रष्टाचार छ होइन, विश्वको विकसित देशमा पनि भ्रष्टाचार हुन्छ। तर हामी कहाँ चाहिँ धेरै भ्रष्टाचार भयो, हामी कहाँ चाहिँ एकदमै धेरै भ्रष्टाचार भयो। यो सामान्य घुसखानी भ्रष्टाचार भन्दा एउटा टर्म हुन्छ, तपाईँहरूलाई टिचरहरूले भन्नुभएको होला, पोलिसी करप्सन भन्छ क्या। त्यो चाहिँ के हुन्छ, त्यो चाहिँ ठुलो अर्बमा निल्दिने हुन्छ, अनि त्यो वर्षौँ वर्षसम्म खाइदिने हुन्छ। ट्राफिक पुलिसले लिने 200 रुपियाँले त धेरै काम गर्दैन, बिचरा उहाँलाई पनि चाहिएको थियो र लिनु होला, तैँले लिनुहुन्न। तर त्यो पोलिसी करप्सन, जस्तै सरकारी जग्गा चाहिँ यस्तो गरेर लिने भनेर पोलिसी बनाइदियो भने त त्यो त सबैतिरको सरकारी जग्गा खाइदिन्छ नि त होइन, त्यो चाहिँ डेन्जर हो। त्यो भएर यो सङ्घीयता अगाडि कि पछाडि त्यतातिर त जानु हुँदैन। अर्को तपाईँले के भन्नुभएको थियो, यो स्थानीय सरकार चाहिँ हामीले त्यो मैले आज बिहान पनि भनेको थिएँ, हाम्रो कार्यक्रमको नाम पनि छ होइन, सिंहदरबार स्थानीय तहमा गाउँ गाउँमा आयो भनेको कि सिंह मात्रै आएछ कि दरबार मात्रै आएछ, त्यो दुइटै एकैचोटि आएनछ। अहिले मेयर जनप्रतिनिधिहरू सिंह जस्ता छन् होइन, उनीहरू सिंह जस्ता छन्। मैले यहीँ लुइटेल स्कुलकै सन्दर्भमा यहाँको पालुङटारको मेयर साहबलाई के भने भने, आज मात्रै उहाँसँग मेरो कुरा भएको थियो, मैले उहाँलाई भने यो लुइटेल स्कुललाई अपेक्स स्कुल हामीले हिजोदेखि स्वीकार गरेका छौँ, यसको वरिपरि जहाँ very less number of student छ त्यो स्कुलको विद्यार्थीलाई लुइटेल स्कुलले बसमा ल्याइदिने जिम्मेवारी लिन्छ, त्यहाँको पूर्व विद्यार्थी भएको नाताले त्यसलाई म कोअर्डिनेसन गर्छु। ती बिल्डिङहरू हिजो जाइकाले या अन्य संस्थाले बनाइदिएको बिल्डिङहरू छ त्यसलाई हस्टेलको रूपमा रूपान्तरण गरौँ।
त्यसलाई अलिकति तपाईँहरूले सामान्य खर्च गरेर रेट्रोफिट गरौँ या त्यसलाई के गर्नुपर्ने गरौँ र त्यहाँ होस्टेल चलाउनु पर्यो भनेर मैले भने, उहाँले हुन्छ हुन्छ भन्नुभयो। तर अब कहिले गर्नुहुन्छ थाहा छैन, उहाँ त नेता भइसक्नुभयो, नेताले त हुन्छ भन्छ गर्दैन। अहिले स्थानीय सरकारमा पनि त्यो रोग सर्या छ। त्यसो भएर स्थानीय सरकारसँग अहिले एकदम धेरै अधिकार छ, उहाँहरूलाई चाहिँ ठ्याक्कै थाहा हुन्छ कहाँनिर के समस्या छ होइन। त्यसो भएर उहाँहरूले धेरै काम गर्नु जरुरी छ। तर अहिले कतिपय ठाउँमा चाहिँ स्थानीय सरकारले कस्तो राम्रो काम गरेछ। Let take me an example होइन, काठमाडौँ उपत्यकामा एउटा भक्तपुर नगरपालिका भन्ने छ। त्यो भक्तपुर नगरपालिकामा मादल चिन्हको मेयरले जित्नु भएको छ, उहाँहरूको नेपाल मजदुर किसान पार्टी भन्छ। तर सुनिल प्रजापति भन्ने एकजना चाहिँ मेयर हुनुहुन्छ। त्यहाँ चाहिँ in 20 minute every patient can reach to the doctor, 20 मिनटमा डक्टरकोमा पुग्नै पर्ने। अनि त्यो भक्तपुर दरबार क्षेत्रमा चाहिँ एउटै पुरातात्विक टाइपको कल्चरल टाइपको आइडेन्टिटी दिने घरहरू बनाउँदा सरकारले नै पैसा दिन्छ, त्यहाँ कल्चरल आइडेन्टिटी पनि छ। अनि त्यहाँको मान्छेहरूले एडुकेसन पनि सस्तो छ, त्यहाँ खोप कलेज भन्ने छ, त्यहाँ एडुकेसन पनि सस्तो छ, कस्तो राम्रो राम्रो गर्नु भएको छ। ललितपुर महानगरपालिकामा हेर्नुभयो भने त्यहाँ चिरीबाबु महर्जन भन्ने मेयर हुनुहुन्छ, उहाँले त्यहाँको चाहिँ तपाईँ कल्चरल कन्जर्भेसनमा अनि ट्राफिकमा अनि ग्रिन इनर्जीमा अनि तपाईँ साइकल लेन यी चिजहरूमा एकदम राम्रो काम गर्नुभएको छ। काठमाडौँबाट तपाईँ अलि राम्रो ठाउँ सडक राम्रो देखियो भने ए ललितपुर आयो भन्नुपर्ने खालको छ। त्यसो भएर धेरैले गर्नु पनि भएको छ। अब हाम्रो पालुङटारमा चाहिँ चाहिने जति गर्नु भएन भन्यो भने उहाँ मेरो साथी हो, साथीले कम्प्लेन गर्यो भन्ने होला, बुद्धिविलास सरको क्लासमेट हो उहाँ होइन, रेशम सरको नि क्लासमेट हो। तर गर्नुपर्ने चिज चाहिँ एकदम धेरै बाँकी छ यहाँ चाहिँ।
नमस्ते, मेरो नाम सगौरा श्रेष्ठ। म यसै विद्यालयमा अध्ययनरत कक्षा 12मा अध्ययनरत छात्र। मेरो प्रश्न यस प्रकार रहेको छ, सरकारी अस्पतालमा औषधिको अभाव, डाक्टरको अभाव छ। स्वास्थ्य क्षेत्रको बजेट बढ्यो तर सेवा किन खस्किएको होला? हजुरको विचारमा के लाग्छ? धन्यवाद।
म पनि तपाईँ जस्तै मान्छे हो यो विषयमा। सरकारी अस्पतालहरू राम्रो बनाउनुपर्छ। तपाईँले भनेको मलाई एकदम धेरै यो इन्सिडेन्ट चाहिँ एकदम याद के छ भने मेरो आमा बुवा अहिले पनि गोर्खामै बस्नुहुन्छ। मेरो आमा केही समय अगाडि एकदम ठुलो बिरामी हुनुभयो, हामीले सरकारी अस्पताल लग्यौँ, सरकारी अस्पतालमा उहाँको उपचार हुन सकेन, अनि हामीले एकदमै महँगो निजी अस्पताल लानु पर्यो, जो चाहिँ हामीले एकदम दुःख सुख गरेर उहाँको उपचार गऱ्यौँ। तर सबैले त त्यत्रो खर्च गर्न सक्नुहुन्न नि उहाँहरूका लागि। त्यो भएर राज्यले सरकारले दुईटा कुरा त कम्तीमा जिम्मा लिइदिनुपर्छ, एउटा शिक्षाको, एउटा स्वास्थ्यको। पैसा नभएको कारणले पढ्न नपाउने अवस्था हुनु हुँदैन, पैसा नभएको कारणले मर्ने अवस्था हुनु हुँदैन। अब सरकारी अस्पतालमा विभिन्न अहिले 22 कतिवटा रोगको त निःशुल्क उपचार त छ, तर त्यसलाई पनि भनसुन चाहिन्छ, फेरि निःशुल्क उपचार गर्न पनि भनसुन चाहिन्छ, त्यस्तो त हुनु भएन नि त। जो मान्छे बोल्न जान्दैन, जो मान्छेको पहुँच छैन, जो मान्छे राम्रो लुगा लाउन जान्दैन या सक्नुहुन्न, उहाँहरूका लागि हो नि सरकार चाहिने, उहाँहरूका लागि हो नि त्यो निःशुल्क चाहिने। त्यसका लागि चाहिँ सरकारले काम गर्नुपर्छ। म स्वास्थ्य मन्त्रीलाई लिसन सिंहदरबार मार्फत, निशा मेहता स्वास्थ्य मन्त्री हुनुहुन्छ, 12 कक्षाको छोरीको यो आवाज पुर्याउनेछु। अब सन्तोष सरलाई दिउँ। ए ल,
नमस्कार, मेरो नाम चाहिँ सोनिया छामी। म यसै विद्यालय कक्षा 12मा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ यस प्रकार रहेको छ, तपाईँको विचारमा नेपालको वर्तमान अवस्थामा युवाहरूले देशको विकासमा कस्तो भूमिका निर्वाह गर्न सक्छन्? साथै युवाहरू विदेश पलायन भइरहेको अवस्थामा हामी उनीहरूलाई नेपालमै अवसर सिर्जना गर्न सरकारले के कस्तो कदम चाल्नुपर्छ?
यो सबभन्दा हाम्रा लागि दुःखद यथार्थ, तर हामीले रोक्न नसक्ने विषय हो। युवा पलायन भन्ने हामी जो शब्द प्रयोग गर्छौँ, सबै विदेश गएको चाहिँ बाध्य रूपमा गएको होइन र विदेश जाने कुरालाई नराम्रो अर्थमा मात्रै पनि बुझ्न हुँदैन। हामीले कसका लागि चाहिँ यो विषय बडो धेरै सिरियस हुनुपर्छ भने जो मध्यपूर्वका देशहरू हेर्नु त, लुइटेलमा त अहिले यति धेरै गर्मी छ, हामी गोर्खा बजारमा कार्यक्रम गरेर आउँदा त हाम्रो लुगा भिज्या थियो। त्यो मध्यपूर्वको त्यो खाडीको मरुभूमिमा हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी जाँदा कति धेरै दुःख पाउनु भएको होला, कसरी उहाँहरूले काम गर्नुभएको होला। उहाँहरू चाहिँ बाध्यताले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन, काठमाडौँ या सहरी क्षेत्रमा चाराना भने पनि जग्गा किन्न र बुढेसकालमा बिरामी भइयो केही भइयो भने उपचार गर्न पैसा चाहिन्छ भनेर उहाँहरू जानुभयो। यो चाहिँ बाध्यताले जानुभएको ती युवाहरूलाई चाहिँ राज्यले रोजगारी दिएर यहीँ रोक्नुपर्छ। त्यसका लागि चाहिँ भन्न त राजसपाको सरकारले हामी अब हाम्रो सरकार बनेपछि गल्ली गल्लीबाट विदेशको गल्ली गल्लीबाट युवाहरू फर्काउँछौँ भन्नुभएको थियो। मैले उहाँहरू विदेशको गल्लीतिर त देखाएन, नेपालकै गल्लीतिर देखाएको छु होइन। त्यसो हुँदा त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। अर्को विदेश जाने कुरा चाहिँ शिक्षाका लागि कोही विदेश जान्छ, त्यहाँ गएर ज्ञान र सिप सिक्छ, केही पैसा पनि कमाउँछ र त्यो नेपालमै ल्याएर त्यसलाई लगानी गर्छ भने त्यसलाई हामीले धेरै नराम्रो रूपमा बुझ्नु हुँदैन। किनभने हामी विदेश गयौँ भने जस्तै सामान्य रूपमा तपाईँलाई भन्यो भने मलाई आजको दिनमा काठमाडौँमा मेट्रो चाहिन्छ कि चाहिँदैन भन्यो भने म विभिन्न देशको उदाहरण भन्न सक्छु, किनभने ती देशहरू गएर मैले हेरेको छु नि त। मैले नहेरे भने त्यो मेट्रो के हो के हो, मेरो आँखाले त देखाएको छैन, कस्तो हुन्छ होला भन्थ्यो होला नि। त्यस्तै हाम्रो देश बनाउनेहरू यो अहिले त युवाहरूकै हातमा देश छ, उहाँहरूले पनि यो विदेशको विकास सिक्ने, विदेश जानेलाई खराब नभन्ने, तर जो विदेशै बस्न जानुभएको छ उहाँहरूलाई किन विदेश बस्ने, तपाईँहरूले कमाएको पैसा ल्याएर नेपालमा किन, विदेशमा भन्दा धेरै सम्पत्ति आउँछ यहाँ। अनि यहाँ सोसियल लाइफ छ, यहाँ काका हुनुहुन्छ, यहाँ मामा हुनुहुन्छ, यहाँ फुपू हुनुहुन्छ, यहाँ मिज्जू छ, यहाँ तपाईँ सोल्टी छ, सबै छ नि त यहाँ। तर विदेशमा त त्यस्तो कोही छैन। त्यसमा तपाईँहरू पनि फिर्ता आउनुहोस् भनेर उहाँहरूलाई भन्ने कुरा महत्त्वपूर्ण हो। विदेशको सिप ल्याउँ, विदेशको ज्ञान ल्याउँ, विदेशको रकम ल्याउँ, तर यही देशलाई बनाऊ र देश युवाले बनाउने हो। युवाहरू चाहिँ बरालिने होइन, युवाहरूको समय भने एकदम प्रोडक्टिभ टाइम हो, यसलाई चाहिँ प्रोडक्सनमै युज गर्नुपर्छ।
नमस्कार, मेरो नाम चाँदनी कुमारी शाह हो। म यही अमरज्योति श्री अमरज्योति जनता मावि विद्यालयको कक्षा 11मा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ यस प्रकार प्रस्तुत गर्न चाहन्छु। तराईले नेपालको अन्न भण्डार भनिन्छ, तर अन्न विदेशबाट आयात गर्नुको मुख्य कारण के हो? के नेपालमा चाहिँ जग्गाको कमी छ कि खेतीयोग्य जग्गाको कमी छ?
तपाईँले सोधेको प्रश्न म तपाईँ मार्फत म भएर म सरकार र राजनीतिक पार्टीहरू सबै कहाँ लैजान्छु। चिज चाहिँ कहाँ छ भने नेपाललाई कृषि प्रधान देश भन्छन् है। तपाईँ त तराईको मान्छे हो, तपाईँ हो, you are from the grain basket होइन, हाम्रो अन्न भण्डारबाट तपाईँ आउनुभएको। तर त्यहाँबाट आएर फेरि पढ्नु चाहिँ कहाँ पढ्नु भएको छ भने लोइटेल स्कुलमा। अब तपाईँ हाम्रो के भन्छ अतिथि छोरी, so you are welcome here. तर एकातर्फ 62% अफ the population एग्रिकल्चरमा छ भन्ने, अर्को विभिन्न एग्रिकल्चर प्रडक्ट चाहिँ विदेशबाट ल्याउने, त्यस्तो चाहिँ किन भइरहेछ भने एक त हामी अल्छी भएको छौँ, हामी खेती गर्दैनौँ। हामीलाई आफ्नो बारीमा उत्पादन गरेको सागभन्दा मन्डीमा गएर किने साग मिठो लाग्छ। हामीलाई आफ्नो चाहिँ झ्याङबाट टिपेको करेलाभन्दा मन्डीमा गएर किनेको करेला सजिलो लाग्छ या सफा देखिन्छ। हाम्रो चाहिँ झ्याङमा फलेको काँक्रो चाहिँ अलिक बाङ्गोटिङ्गो हुन्छ, अनि त्यहाँ औषधि हालेर ल्याएको काँक्रो चाहिँ एकदम सिधा सलक्क परेको हरियो देखिन्छ, अनि हामी त्यो मिठो मान्छौँ। तर त्यो स्वस्थ त होइन नि त। अहिले भइरहेको के भने किसानले एक कृषि गरिरहेको छैन, मल नपाएको कारणले, बजार नपाएको कारणले, बिउ नपाएको कारणले, मूल्य नपाएको कारणले दुःख हुन्छ भनेर, अनि ह्युमन म्यान पावर पनि छैन। त्यसले गर्दा दोस्रो भारतसँग हाम्रो खुला सिमाना छ, अनि त्यहाँबाट सस्तो मूल्यमा एग्रिकल्चर प्रडक्ट भित्रिया छ, जसको कम्पेरिजनमा हाम्रो यहाँ उत्पादनमा धेरै पैसा पर्छ। त्यसो हुँदा हाम्रो नेपालको उत्पादनलाई पनि एउटा समर्थन मूल्य भन्छ क्या, न्यूनतम मूल्य तोकिदिनुपर्छ। त्यो तोकिदियो भने अनि त्योभन्दा माथि भयो भने चाहिँ किसानले बेच्छ, त्योभन्दा कम भयो भने राज्यले किनिदिन्छ। त्यस्तो बनायो भने अनि हामी यहीँको उत्पादन खान पाउने, अनि किसानले पनि गाडी चढेर हिँड्ने हुन्छ। मैले चाहिँ चितवनमा अस्ति एउटा इन्टरभ्यू गरेको छु ससन देवकोटा भन्ने कृषकको, उहाँ चाहिँ he drives a car, किसानै भएर पनि उहाँ कार चढेर हिँड्नुहुन्छ क्या। त्यसो भएर त्यो सम्भव छ, तर हाम्रो बिग्रेको चाहिँ पोलिसी हो, यसमा पोलिसी बनाउनुपर्छ। तपाईँको क्वेसन म जस्ताको तस्तै सुनाउँछु।
धन्यवाद लिड नेपाललाई। मेरो नाम चाहिँ अनुप लामिछाने, म चाहिँ कक्षा 12मा पढ्छु। मेरो क्वेसन चाहिँ सर राजेन्द्र बानियाँ सरको लागि छ। तपाईँले पत्रकारिता गर्दा गर्दा गर्नुभएको सबैभन्दा ठुलो गल्ती के थियो? आज सच्याउन पाउनुभयो भने गर्नुहुन्छ कि हुँदैन? र त्यो गल्ती आज यहाँ सबै हजुरको सन्देश सुनाइदिनु होला।
उहाँले मलाई सोधेको प्रश्न चाहिँ पत्रकारिता गर्दा तपाईँले गरेको सबभन्दा ठुलो गल्ती के हो?
आज सच्याउने अवसर छ र
मलाई आफैलाई जानी जानी चाहिँ पत्रकारिता गर्दै गर्दा मैले यो चाहिँ साह्रै ठुलो ब्लन्डर गरेँ भन्ने चाहिँ त्यस्तो धेरै सम्झना छैन। कतिपय बेलामा मैले मेरा अतिथिहरूलाई स्टुडियोमा बोलाएर प्रश्न सोद्धाखेरिमा उहाँहरूलाई मैले अतिथि भनेपछि त मेरो पाहुना हो नि त, हामी त अतिथि देवो भव भन्ने संस्कारबाट हुर्किया हो नि त। त्यसो हुँदा उहाँहरूलाई मैले इज्जतका साथ चाहिने जति सम्मानका साथ प्रश्न सोध्न सकिनँ कि भन्ने एउटा लाग्छ। दोस्रो, म एज अ जर्नलिस्ट मैले यो मेरो फिल्डमा जति कन्ट्रिब्युट गर्न पर्थ्यो त्यति कन्ट्रिब्युट गर्न सकिनँ कि जस्तो लाग्छ। त्यसो भएर त यो उमेरमा पनि निरन्तर लागिरहेको छु नि त।
त्यस्तो नोटेबल यो गल्ती गरेँ यसमा चाहिँ I have to apologize and I have to say pardon भन्ने चाहिँ त्यस्तो त छैन।
सबैजनालाई नमस्कार। मेरो नाम अङ्कित साई ठकुरी। म यसै विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न हजुरलाई यस प्रकारको छ, हामी युवाहरू देशमै बसेर केही गर्न चाहन्छौँ तर अवसरको कमी महसुस गर्छौँ। तपाईँको अनुभवमा नेपालमै अवसर सिर्जना गर्न आजको युवाले पहिलो कदम के चाल्नुपर्छ?
म तपाईँले भनेको कुरासँग अर्ध सहमत छु। नेपालमा अवसर छैन त्यसकारण युवाहरू विदेशिन्छन् जस्तो मलाई लाग्दैन। केही प्रकारका सहजीकरण राज्यले गरिदिनुपर्छ, केही स्टार्टअपहरूलाई सहयोग गरिदिनुपर्छ। तर यहाँ गर्न चाहँदा सरकारले अलिअलि सहजीकरण गरिदियो भने धेरै चिज गर्न सकिने सम्भावना यहाँ छ। अब त झन् तपाईँहरूलाई त नीतिगत सजिलो केही बनाइदिने, अरू तपाईँहरू टेक्नोलोजीको समय छ, टेक्नोलोजी जहाँबाट पनि हायर गर्न सकिन्छ। यो समयमा तपाईँहरूले यहाँ हुन्न भन्ने भन्दा पनि let start from positive, यहाँ केही गर्न सकिन्छ भन्ने माइन्डसेटबाट हामीले काम गर्न सुरु गऱ्यौँ भने यहाँ हुन्छ जस्तो लाग्छ मलाई। र बनाउने हामीले हो नि त नेपाल त, कुनै अमेरिकन आएर, अस्ट्रेलियन या जापानिज या जर्मन आएर त नेपाल बनाइदिँदैन, हामीले बनाउनुपर्छ। त्यसो भएर तपाईँहरूको दिमागमा चाहिँ यहीँ केही गर्ने हो, let start. सुरुमा दुःख हुन्छ, सुरुमा असफल पनि भइएला, तर यहीँ गर्ने हो भन्ने भावना सुरु गरियो भने विदेश गएर हेर्नुहोस्, जति तपाईँहरूलाई बाहिर विदेशमा भएकाहरूले यति सुख छ, यस्तो छ, यति कमाइ छ भन्नुहुन्छ नि, त्यो सबै कुरा सत्य हो भन्ने नमान्नु, सबै असत्य पनि होइन। तर उहाँ त्यहाँ तपाईँलाई कहिलेकाहीँ कस्तो लाग्छ, मेरो दाइ त अमेरिकामा हुनुहुन्छ, उहाँको त महिनामा त 6 लाख रुपियाँ कमाइ छ भन्नु होला तपाईँ। तर त्यो 6 लाख रुपियाँ कमाइभित्र उहाँले रुम रेन्ट चाहिँ कति तिर्नुपर्छ? यहाँ 5,000ले पुग्थ्यो भने त्यहाँ 1 लाख तिर्नुपर्छ। गाडीको मोर्गेज कति तिर्नुपर्छ? अर्को 1 लाख होला। इन्सुरेन्स कति तिर्नुपर्छ? 50,000। अनि पसलमा गएर तपाईँ चाहिँ एउटा पिज्जा खानु पर्यो कति? $10। यहाँ त एउटा पिज्जालाई त $10 त पर्दैन नि त, यहाँ त हामी त मकै भुटेर खानु सक्छौँ नि त। त्यसो भएर यहाँ खर्च पनि कम छ, आम्दानी पनि कम छ। यो आम्दानीलाई बढाउने कुरा हो। तर हेर्नुहोस्, आफ्नो परिवारसँग, आफ्नो गाउँमा, आफ्नो खोलाको पानी खाएर, बेला बेलामा चेपेमा गएर पौडी खेलेर, कहाँ अमेरिकामा चेपेमा पौडी खेल्न पाइन्छ त? म अस्ति एकचोटि अमेरिका जाँदाखेरिमा तपाईँ साथीहरूले पौडी खेल्ने भनेर हामी जङ्गल सफारी जाँदाखेरि पौडी खेल्न गएको, त्यहाँ त मलाई थाहा भएन, त्यो थाहा नभए खोला हो नि त, म त सर्लक्कै डुबिहालेँ नि, त्यो पानी चाहिँ स्ट्याग्नेन्ट थियो होइन। दुईजना मान्छेले नतानेको भए त अहिले त मेरो त चाहिँ दोस्रो वार्षिकी भइसक्थ्यो। तर यहाँको त हामीलाई सब थाहा छ नि त।
नमस्कार, मेरो नाम प्रतिमा विक, म यसै विद्यालयको कक्षा 12मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न यस प्रकार रहेको छ, यो चाहिँ सिंहदरबारसम्म पुर्याइदिनु होला। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो, तर इन्टरनेट त परको कुरा, नेपालको सुदूरपश्चिम र सुदूरपूर्वको कतिपय ग्रामीण क्षेत्रमा अझसम्म पनि बिजुली पुगेको छैन, अन्धकारमा जिउन परेको छ र स्वास्थ्यमा एकदमै कमी भएको छ होइन। त्यो डाँडा डाँडामा बिरामी बोकेर हिँड्न परेको छ, एक दुई दिन लागेर होइन हस्पिटल पुऱ्याउन परेको छ। अनि अर्को प्रश्न हजुरलाई, पत्रकारिताले तपाईँको जीवनमा कस्तो प्रभाव पारेको छ?
अब अर्को, ओके,
धन्यवाद।
पत्रकारिताले मेरो जीवनमा सकारात्मक प्रभाव पारेको छ। मलाई पत्रकार हुनुमा आजको दिनमा गर्व अनुभूत हुन्छ। सबै मान्छेको जीवनको उद्देश्य चाहिँ पैसा कमाउने, पैसा धेरै कमाउने, ठुलो घरमा बस्ने, ठुलो गाडी चढ्ने मात्रै हुनु हुँदैन। आज मैले जे कमाएको छु नि, तपाईँ हेर्नु त, अहिले म यहाँ आउँदा तपाईँहरूले राजेन्द्र बानियाँ भनेर चिन्नुभयो नि त। म अर्को पेसामा भएको भए तपाईँले नचिन्न पनि सक्नुहुन्थ्यो। तपाईँले कतिजना डक्टर चिन्नुहुन्छ, तपाईँले कतिजना इन्जिनियर चिन्नुहुन्छ, तपाईँले कतिजना अरू पेसाको मान्छे चिन्नुहुन्छ, तर मलाई चिन्नुभयो नि त। तपाईँको घरमा गएर तपाईँले सामाजिक सञ्जाल युट्युब या फेसबुक खोल्नु भने त्यहाँ टिकटकमा काहीँ मिम्स आइरहेको हुन्छ, काहीँ तपाईँ के त्यो के के त्यो मलाई त लाग्छ त्यो फोटोमा के चस्मा लगाइदिएर अनि यहाँ तपाईँ चाहिँ मालासाला लगाइदिएर मुखमा चुरोट लगाइदिएर त्यो के भन्छ त्यसलाई, ठग लाइफ होइन, त्यस्तो बनाइदिरहेको हुन्छ। अनि त्यो सबै चिज चाहिँ कुनै न कुनै रूपमा दर्शकहरूको माया, उहाँहरूले दिएको प्रेम हो नि त। त्यो चिज मैले आज पत्रकारिताबाट पाएको छु। यहाँ मात्रै होइन, म विश्वको जुन सहरमा जाँदा पनि जहाँ नेपाली छन् त्यहाँ मलाई चिन्नुहुन्छ। अस्ति म चाइनाको ग्वान्जाउ थिएँ, तपाईँ यति धेरै नेपाली कम्युनिटी घुमाउन को लानेदेखि कम्पिटिसनदेखि लिएर मलाई एयरपोर्टमा छोड्न को आउनेसम्मको कम्पिटिसन थियो होइन। म गएर चाहिँ तपाईँ खाना खानलाई चाहिँ निक्लिन गाह्रो थियो, नेपाली कम्युनिटीले फोटो खिच्नेहरूले घेरिरहनु भएको थियो। त्यो सबै चिज त मलाई पत्रकारिताले दिया हो नि।
तर त्यो सँगै मलाई चाहिँ अहिले के लाग्छ भने अझ म बढी रेस्पोन्सिबल हुनुपर्छ, अझ मैले धेरै मेहनत गर्नु पर्यो, अब अझ म अनुशासित हुनु पर्यो, होइन? उहाँहरूको अब अपेक्षा त मसँग बढ्यो नि त। अब मैले थप पत्रकार भनेको चाहिँ यिनीहरू सत्य लेख्दैनन्, पत्रकार भनेको पैसामा बिक्छन्, पत्रकार भनेको पार्टीको हुन्छन्, पत्रकार भने जे जे आरोपहरू लाग्छ यो सबै ठिक होइन, पत्रकार जनताका हुन्छन् र समस्यामा बोल्छन् भन्ने कुरा प्रुभ गर्न पनि मैले आफूलाई एकदम धेरै दत्तचित्त बनाउनु छ। मलाई चाहिँ त्यो लेसन चाहिँ त्यसबाट प्राप्त हुन्छ। दुईटै कान देखिने गरी खिच्नुपर्छ।
नमस्कार, मेरो नाम सुशील भट्ट। म यस विद्यालयको कक्षा 11मा म्यानेजमेन्ट संकायमा पढ्ने विद्यार्थी हुँ। मेरो प्रश्न चाहिँ सिंहदरबारसम्म पुर्याइदिनु होला। मेरो प्रश्न चाहिँ के छ भने अहिलेको वर्तमान सरकारले सीमा सम्बन्धी जटिल विषयलाई ध्यान नदिनुको कारण के हो?
हस्, यो प्रश्न सिधै प्रधानमन्त्रीज्यूलाई पुर्याइदिने हो।
मेरो नाम सन्तोष श्रेष्ठ, म यस अमरज्योति जनता माध्यमिक विद्यालयको पूर्व विद्यार्थी र अहिले वर्तमान शिक्षक। मेरो प्रश्न यस प्रकार रहेको छ। यो प्रश्न नेपाल सरकारलाई पनि छ र हजुरलाई पनि छ। नेपाल सरकारको लागि मेरो प्रश्न के छ भने 2028 सालमा जन्मिएको शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ र आगामी शिक्षा ऐन कहिले आउँछ यो र कस्तो बनेर आउँछ र कसरी आउँछ, त्यो कुरा चाहिँ म यो नेपाल सरकार समक्ष सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अगाडिदेखि अहिलेसम्म विभिन्न राजनीतिक दलहरूले भनिरहनु भएको छ शिक्षा पेसालाई मर्यादित बनाउने, शिक्षकलाई धेरै सम्मान गर्ने। तर के भयो भन्दाखेरि अहिलेकै बजेट भाषण हुँदाखेरि पनि शिक्षक भन्ने शब्द नै छुट्यो। के यो किसिमको चाहिँ गल्ती, यो गल्ती हो जस्तो मात्रै लाग्दैन। यस्तो चाहिँ कुराहरूबाट तमाम शिक्षकहरूलाई चाहिँ निराशा बनाउने गरेको छ। र हिजो आज मात्रै मैले के कुरा सुनिरहेको छु भने शिक्षा ऐन ल्याउनको लागि विभिन्न प्रदेशहरूमा छलफलहरू चलाइरहनु भएको छ, तर त्यो छलफल हुँदै गर्दा साँच्चीकै दूर दराजमा बसेको र साँच्चीकै दुःख कष्ट पाएको शिक्षकहरूको आवाज त्यहाँ प्रतिनिधित्व हुन सकिरहेको छैन भन्ने चाहिँ हामीहरूले अनुभव गरेका छौँ। यो कुरा पनि सरकार समक्ष पुर्याइदिनु होला। र अर्को महत्त्वपूर्ण कुरा, हाम्रो यसै हलमा हुनुभएका बाबु नानीका लगभग मलाई लाग्छ 60-70% बाबु नानीका अभिभावक विदेशमा हुनुहुन्छ। त्यो कारणले किन हुनुहुन्छ भन्दाखेरि उहाँहरूको शिक्षाको लागि हो। र यो हाम्रो यो बाबु नानीहरूलाई कम्तीमा पनि 11-12 कक्षामा पुग्नुभएको बाबु नानीहरूलाई चाहिँ कम्तीमा पनि कमाउँदै सिक्ने खालको पाठ्यक्रम चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो अध्ययन अनुसन्धान गरेर तयारी गरेर लागू गर्नु पनि जरुरी छ। ल विद्यार्थी भाइ बहिनीहरू, म भन्न चाहन्छु तपाईँहरू 2 घन्टा पार्ट टाइम जब गर्न चाहिँ चाहनुहुन्छ भने हात उठाउनुहोस् त। कतिजना विद्यार्थी 2 घन्टा? हेर्नुहोस्, अधिकांश विद्यार्थीहरू आत्मनिर्भर बन्न चाहनु भएको छ। यो प्रतिनिधिमूलक हो। ल अर्को महत्त्वपूर्ण प्रश्न म चाहन्छु, अहिले शिक्षक र निजामती कर्मचारी अथवा अन्य सरकारी पेसाहरू बिचमा धेरै भिन्नता भएको छ। एउटा विद्यार्थी भाइ बहिनी सुन्नुहोला, एउटा प्राथमिक तहमा तृतीय श्रेणीमा हुनुभएका शिक्षक आदरणीय गुरु अथवा माध्यमिक तह अथवा निमाविमा तृतीय श्रेणीमा हुनुभएको हजुरलाई नै पढाउनु भएको आदरणीय गुरु अहिले 30 वर्ष यस विद्यालयमा सेवा गरेर अब निस्किने बेलामा पनि माध्यमिक तह तृतीय श्रेणीमै निस्किनुपर्ने बाध्यता छ। तर हामीसँगै पढेको करिब 5 वर्ष अगाडि खरिदार सेवामा हुनुभएका उहाँहरू सहायक अधिकृत भइसक्नुभयो। यो किसिमको भेदभावबाट, यो किसिमको चाहिँ पेसागत विविधता, नीतिगत विविधता हो नि यो त, होइन? यो एक किसिमको नीतिगत भ्रष्टाचार नै हो। यसको समाधानको लागि चाहिँ नेपाल सरकार शिक्षा विभाग समक्ष यो क्वेसन चाहिँ पुर्याइदिन अनुरोध गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, शिक्षालाई सुधार गर्ने सन्दर्भमा विद्यालय एउटा परिवार हो। विद्यालयभित्र शिक्षक मात्रै हुनुहुन्न, शिक्षक सँगसँगै कर्मचारी वर्ग पनि हुनुहुन्छ। शिक्षक सँगसँगै अहिले हाम्रो जस्तो यो बामे सर्न लागेको स्कुलहरूमा विभिन्न यातायात गाडीहरू पनि 3वटा गाडीहरू रहेको छ। तर विद्यालय कर्मचारी, सहायक कर्मचारीहरूको तलब असाध्यै न्यून छ। अहिले पनि 10,000 15,000 आसपासमा चाहिँ हाम्रै सहकर्मी सरहरू पनि त्यो तलबमा बस्नु बाध्य भएको हुनुहुन्छ। र यो ड्राइभरको खर्च अथवा चाहिँ अन्य कर्मचारीहरूको खर्चको बारेमा पनि शिक्षा ऐन आउँदा यसको बारेमा पनि नेपाल सरकारले विशेष चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। र यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा, अहिले शिक्षा ऐनकै कुराहरू आएको भएर हामी सँगसँगै हामी यहाँ अहिले पनि यो परिवारभित्र करिब 5 थरीको चाहिँ शिक्षकहरू हामीहरू छौँ होइन। उच्च माध्यमिक तहमा हुनुभएका आदरणीय सरहरू यही विद्यालयमा करिब 12 वर्ष पढाइसक्नुभयो, कपाल फुलिसक्यो, आफ्नो जवानी सकियो। तर उहाँहरू जस्ता चाहिँ कटिबद्ध शिक्षकहरू सरहरू अन्त पेसामा जानको लागि एउटा क्षमता नभएर होइन, यो पेसाप्रतिको कटिबद्धताको कारणले हुनुहुन्छ। त्यो किसिमको चाहिँ समाधानको लागि पनि यो प्रश्न चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र एउटा तितो प्रश्न म के गर्न चाहन्छु भने, हजुर जस्तो पत्रकार जो 15 वर्ष शिक्षक पेसामा पनि रहनुभयो, धेरै विद्यार्थी पढाए पनि भनिरहनु भएको छ, र हजुरबाट शिक्षाको र यो समग्र शिक्षा क्षेत्रको सुधारको लागि अहिलेसम्म के कस्ता चाहिँ कार्यक्रमहरू अथवा के कस्ता पहलहरू हजुरले गर्नुभयो र शिक्षा हजुरको यत्रो धेरै कार्यक्रम हुँदाहरू गर्दै गर्दाखेरि शिक्षाविदहरूको कार्यक्रमहरू अलिकति कम समेट्नु भएको छ, यो कुरामा चाहिँ हजुरले ध्यान दिएर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यस्ता कार्यक्रमहरूबाट सम्पूर्ण शिक्षक विद्यार्थी यो शिक्षा क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि, यसलाई अझै अगाडि बढाउनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम नम्रता परियार। म यस अमरज्योति जनता माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न नेपालका शिक्षा मन्त्री सस्मित पोखरेल सामु पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ हजुर समक्ष यो प्रश्न राखेकी छु। नेपालको संविधानले प्रारम्भिक बाल कक्षादेखि कक्षा 12सम्म निशुल्क शिक्षाको व्यवस्था गरेको छ, तर हामीले कक्षा 12सम्म शुल्क तिर्नुपर्ने अवस्था आएको छ। यस्तो किन र के कारणले हुन्छ? मेरो अर्को प्रश्न, नेपालमा सर्टिफिकेट र डिग्रीलाई बढी महत्त्व दिइन्छ, तर स्किल र क्रिएटिभिटीलाई त्यति दिएको देखिँदैन, किन र के कारणले? र अन्तिम प्रश्न हजुरलाई सोध्न चाहेँ, यदि तपाईँलाई नेपालको टुरिज्म सेक्टरमा एउटा मात्र ठुलो परिवर्तन गर्ने अवसर दियो भने तपाईँले के परिवर्तन गर्नुहुन्थ्यो र किन?
हाम्रो पत्रकारितामा चाहिँ यो परिकल्पनाको प्रश्न भन्ने हुँदैन, तर मैले चाहिँ पर्यटन क्षेत्रमा केही गर्न पर्यो र योजना बनाउनु पर्यो भने म पनि स्वार्थी छु। त्यस कारणले म गोर्खामा चाहिँ, किनभने म जन्मेको ठाउँ अब चलनै के छ भने शेरबहादुर देउवाको पालामा डडेलधुरा, बाबुराम भट्टराईको पालामा गोर्खा, पुष्पकमल दाहालले पाए चितवन, झापामा टावर ओलीले, यस्तै चलाएको छ नि त हाम्रो। त्यसो भएर म पनि सम्भवतः त्यस्तै त्यस्तै छु होला। त्यसले गर्दा म गोर्खाको पर्यटनलाई चाहिँ एउटा तपाईँ रुट बिल्डअप गरेर त्यो मनकामना, त्यो गोरखा कालिका, त्यो लिगलिग कोट, त्यो सँगै अजिर कोट, अनि त्यो यसलाई जोडेर चाहिँ माथिल्लो खास गरी चुम्नुब्री र धार्चे जहाँ एडभेन्चर टुरिज्म हुन्छ, जहाँ हाई के अरे यो ट्रेकिङ हुन्छ र मनास्लु पदमार्ग पनि हो, त्यसलाई जोडेर एउटा एकीकृत प्लान बनाएर जसरी बुद्ध सर्किटको कुरा छ त्यसै गरी गोर्खा टुरिज्म सर्किटको रूपमा बिल्डअप गर्थे होला। अब तर म त्यो ठाउँमा पुगिनँ, पुगेकाले गोर्खाका लागि गरेनन्।
नमस्कार, मेरो नाम बिन्ता रोका। म यसै विद्यालयको कक्षा 12मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न हजुरलाई यस प्रकार रहेको छ, पत्रकारिताको यात्रामा तपाईँले प्राप्त गर्नुभएको सबैभन्दा ठुलो सिकाइ के हो जसले तपाईँको जीवन नै परिवर्तन गर्यो र अब नयाँ आउने नयाँ पुस्ताका पत्रकारहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
पत्रकारिताको जीवनमा मैले प्राप्त गरेको सबभन्दा ठुलो उपलब्धि तपाईँहरूले आज ताली बजाउनु भएको छ, यही हो। आज म पत्रकार भएर आउँदाखेरिमा अर्थात् सञ्चारकर्ममा लाग्दा भन्दा अगाडि नै म आर्थिक रूपमा अब कम्तीमा पनि सामान्य एउटा नेपालीको जीवन बाँच्न सक्ने थिएँ। तर पत्रकारिता गर्नु भनेको तपाईँहरूले अहिले पनि के जानकारी लिनुपर्छ भने भोलि तपाईँहरू कोही पत्रकारिता क्षेत्रमा जानुभयो भने यसले ठुलो पैसा कमाउने त्यस्तो हुँदैन। अरू पेसामा जसरी आम्दानीका हिसाबले एकदमै धेरै कमाइ हुन्छ, पत्रकारितामा पनि कमाउनेहरू हुनुहुन्छ। निश्चित पदमा पुगेका पत्रकारहरू जो सम्पादक भइसकेका हुन्छन्, जो राम्रो लेखक हुन्छन्, जो राम्रो कन्टेन्ट बनाउन सक्छन्, उनीहरू पनि राम्रो पैसा कमाउँछन्। तर पत्रकारिताबाट मैले प्राप्त गरेको सबभन्दा ठुलो चिज चाहिँ नाम हो। आजको दिनमा तपाईँ पहिचान हो।
र त्यसले गर्दा मेरो बुवा आमामा जुन खुसी देखिन्छ नि, मलाई सबभन्दा धेरै गर्व त्यसमा लाग्छ। अर्को, मेरो छोरीहरू जहाँ पढिरहेका छन् उनीहरूलाई राजेन्द्र बानियाको छोरी भनेर जान्दाखेरिमा उनका साथीहरूले, टिचरहरूले या आफन्तहरूले जे व्यवहार गर्नुहुन्छ, ए मैले पनि केही राम्रो काम गरिरहेको छु नि जस्तो लाग्छ। अब आउने पुस्ताको पत्रकार जो बन्न चाहनुहुन्छ उहाँहरूलाई मैले भन्ने कुरा के हो भने, तपाईँ अहिले मैले भनेको थिएँ विथ डेडिकेसन म के गर्दैछु भन्ने जानेर अगाडि बढ्नुपर्छ क्या। तपाईँहरू पनि भोलि साइन्स पढ्ने, म्यानेजमेन्ट पढ्ने या अरू जे पढ्नु भएको छ, म के बन्ने, म पुग्ने ठाउँ चाहिँ कहाँ हो, गन्तव्य स्पष्ट हुनुपर्छ। कहाँ हिँड्नु भएको भने त्यतै जान लाग्यो, जता पुगिएला पुगिएला भन्यो भने त्यो मान्छेले गरी खाँदैन नि। म यहाँनिर पुग्ने हो। म जुन दिन पत्रकारितामा लागेको थिएँ त्यो पत्रकारितामा लागेको दिनमा मैले देखेको एउटा चिज थियो, म नेपालको विजय कुमार पाण्डे बन्छु, नेपालको विजय कुमार पाण्डे चाहिँ बन्छु भनेर हिँड्या हो नि त। र आज विजय कुमार सर जस्तै ठुलो त म बने कि बनिनँ, तर समाजले चिन्ने त बने नि त। त्यसले गर्दा आउने पुस्ताले पनि पत्रकारितामा तपाईँ आउने हो भने तपाईँको गन्तव्य स्पष्ट बनाउनुहोस्। तपाईँ त्यसका लागि अब यो पत्रकारिता चाहिँ कस्तो चिज हुन्छ भने आजको कुरा सम्झिनु त, आज हिजो राति 12 बजे सुत्या हो, आज बिहान 5:30 बजे उठ्या हो, त्यस पछाडि यो चौथो कार्यक्रम बोलिरह हो, अब पनि गएर फेरि बोल्नु पर्यो भने बोल्ने हो। यो सबै चिज गर्न तयार हुनुपर्छ। अब हामी 90 दिन यसरी हिँड्छौँ, त्यसका लागि तयार भएर हिँडेका छौँ। जहाँ पनि बोल्नै पर्ने हो, जहाँ पनि खिच्नै पर्ने हो, खाना कति बेला हो थाहा छैन, सुत्ने कति बेला हो थाहा छैन, तर सन्तुष्टि छ। किनभने बाटोमा भेट्दा नमस्कार गर्नुभएको छ, भेट्नेहरूले फोटो खिच्न तयार हुनुभएको छ, काहीँ केही सामान किन्यो भने तपाईँलाई त पैसा लिन्न भन्नुहुन्छ। त्यो सबै चिज जे प्राप्त भएको छ, यो चिज प्राप्त गर्नु पनि ठुलो कुरा हो। तर आफूले प्राप्त गरेको चिज केही नै होइन, अरूले प्राप्त गरेको चिज एकदम धेरै हो भन्ने हाम्रो संस्कार छ क्या, अलि आरिसे प्रकारको प्रवृत्ति छ। त्यसले गर्दा आउने पुस्ताले त प्रविधिलाई प्रयोग गरेर राम्रो जर्नलिजम गर्न सक्छ। That could happen. हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व राजेन्द्र बानियाज्यूलाई। र मलाई चाहिँ तपाईँहरूलाई क्वेसन सोध्न निकै अप्ठ्यारो भइरहेको थियो नि, कति दिनदेखि तयारी हो नि यो, होइन? ल, अब एकदम समय घर्किसकेको छ, गाडी पनि त्यहाँ वेटिङमा छ। त्यसैले यति महत्त्वपूर्ण कार्यक्रम जुन हाम्रो आवाज सिधै सिंहदरबारसम्म सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूसम्म पुर्याउने जुन अभिप्रायका साथ हाम्रो यो श्री अमरज्योति जनता माध्यमिक विद्यालयमा यो कार्यक्रम राखेर र यो अभियानको नै सुरुवात गरिदिनु भएकोमा यहाँलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। एकचोटि लिग नेपाल मिडिया प्रणालीका सम्पूर्ण पदाधिकारीहरूलाई एकचोटि जोरदार ताली साथ हाम्रो विद्यालयमा धेरै धेरै धन्यवाद दियौँ। र अन्तिममा यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मैले जे जति तपाईँहरूलाई सहयोग गर्न सकेँ त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँहरूलाई। र अन्तिममा धन्यवाद सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै विद्यालयका आदरणीय गुरु माधवराज देवकोटा सरलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय अमरज्योति।